여러분들 안녕하세요, नमस्ते सबैजनालाई। म हेलो मुइसु जोरपाटीबाट विनोद बन। आज चाहिँ हामी सेट 12 लिएर उपस्थित भएको छु। अस्ति नै मोडिफाई गरेको के त सेट चाहिँ फेरि एकचोटि हेरौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला भन्दै आज हामी सेट सुरु गर्छौँ। हेरौँ है त सेट 12 मा के छ। पहिले चाहिँ हामीले क्वेसन चिन्नुपर्ने हुन्छ है। ल हेर, त्यसो भए यसले भन्छ दिएको चित्रलाई हेरेर ठाउँ भनेको दिएको खुरीमुल फोको भनेको चित्रलाई हेरेर मानुन थानारा मिल्ने शब्दले वा मुन्जाङ्गुल वाक्यलाई खोरोसेप्सो छान्नुहोस् भन्छ। यो दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्दले छान्ने। यो एकचोटि हेर्नुहोस् त के चाहिँ हो त भन्ने कुरा थाहा हुनु पर्यो। के हो यो भन्नुहोस् त। हो, एउटा लोलर भन्छ, लोलर भनेको छ, एउटा स्क्रेपर भनेको छ, अर्को फुलदोजा भन्छ, अर्को लोदा भन्छ। भनेपछि भन्नुहोस् त, तपाईँहरू पढिसकेको साथीहरूले भन्नु पऱ्यो यो के चाहिँ हो त। एकचोटि कमेन्ट गर्नुहोस् त के चाहिँ हो त। ल तपाईँहरू चिन्नुहोस्, इक्जाममा तपाईँले त पिक्चर हेरेर ठ्याक्कै चिन्नुपर्ने हुन्छ है त। ल लोलर भनेको चाहिँ यस्तो खालको एउटा गुड्ने हुन्छ, रोडलाई चाहिँ सम्माउने खालको हुन्छ कि यस्तो खालको हुन्छ। अनि यस्तो खालको चाहिँ यो गुडाउँदै हिँड्ने हो, यो चाहिँ गडडडड गुडाइन्छ होइन। यो चाहिँ लोडर हो, यस्तो खालको गोलो हुन्छ, यो चाहिँ कस्तो गोलो खालको। भनेपछि यो मिलेन। स्क्रेपर भनेको चाहिँ यस्तो गर्दा यस्तो खन्नेवाला, स्क्रेप भनेको चाहिँ खन्ने यस्तो दाँती हो क्या, डोजरको दाँतीहरू हुन्छ नि काहीँ काहीँ यस्तो छोडेर राख्ने हुन्छ कहिले चाहिँ होइन, डोजरमा कहिले बाँधेर के त ठ्याक्कै बनाउँदा आएन, यस्तो खालको दाँती हुन्छ कि यो, त्यत्तिकै राख्ने होइन। यो चाहिँ के त खन्ने बेलामा चाहिँ जोड्ने, के अरे जोड्ने हो नत्र नजोड्ने, त्यत्तिकै राखिदिन्छ यो चाहिँ स्क्रेपर चाहिँ। बुलडोजर ठुलो छ, लोरा भनेपछि एन्सर के रहेछ हाम्रो एन्सर अहिले के रहेछ त लोदा भन्दो रहेछ। यसलाई के अरे लोदा भन्दो रहेछ है, लोडर। ल त्यसो भए अब हामी जान्छौँ दुईमा के चाहिँ हो त भन्ने कुरा हेरौँ। दुईमा है। ल दुईमा पहिला पिक्चर हेरौँ है त। ल छेउको सुम्निदा भन्छ, छेउको भनेको त पुर्दैछ, के अरे भर्नु, भर्दै भरिरहेको छ, भर्नु हो चाहिँ भर्नु है। छेउदा भर्नु, मेउदा पुर्नु भनेको थियो, मेउदा के अरे पुर्नु भनेको थियो, मेउदा पुर्नु, छेउदा भर्नु भनेको थियो हामीले है, एकदम हेर्ने। अर्कोमा खुन्जरी सेङ्गिदा भनेको चिरा अथवा दरारहरू देखा पर्नु भनेको थियो, चिरा अथवा दरार है, दरार के अरे देखा पर्नु भनेको थियो, देखा पर्नु। अर्को ख्वानुल भनेको पाइपलाई यङ्केल खाँदा भनेको जोड्नु, पाइपलाई जोड्नु, जोडिरहेको छ भने चाहिँ जोडिरहेको भनेको है। ल त्यसो के चाहिँ हो त एक्चुअली एन्सर पत्ता लगाउनुहोस् तपाईँले। अब यति लेखेपछि तपाईँले जानिहाल्नुभयो एन्सर त पक्कै होइन। ल के चाहिँ हो त भर्नु भने चाहिँ यस्तो यस्तो हुन्छ, जस्तै यो पाइपहरू खाल्टोमा हालिसक्यो अनि यहाँ चाहिँ गिटी अलिकति यस्तो ब्यालेन्स नमिलेर यहाँ बालु अलिकति हालिदिने, गिटी ठ्याक्क मिलाएर पाइपले सिधा बनाउने क्या, भोलि पाइप क्र्याक हुनसक्छ, माथिबाट माटोले पुर्यायो भने एकदम हेभी हुनसक्छ भन्ने कुरो चाहिँ यो चाहिँ भर्नु भन्ने अर्थ लाग्यो। यो मेउ चाहिँ माथिबाट अब पुरै पाइपले पुरै अब ठिक छ सपोर्टहरू हालिसक्यो, एकदम मिल्यो सिधा छ भनेपछि चाहिँ माटोले माथिबाट पुर्ने हुन्छ कि है। त्यही भएर अब के भन्छ छेउ त चाहिँ भएन। एन्सर के रहेछ त्यसो भए मेउको सिन्दा भनेको माटोले पुरै पुर्दैछ है, पाइपको साइडतिर हालेपछि छेउदा हुन्छ, पुरै पुर्यो भने के अरे मेउदा सिन्दा, मेउको सिन्दा भयो है त। ल त्यसो भए अब हामी हेरौँ तिनमा एकचोटि हेरौँ। ल तिनमा एकचोटि हेर्दै गर्नु त के चाहिँ हो त तिनको, एकचोटि तपाईँले थाहा हुनु पऱ्यो। तिनको के हो एकचोटि हेर्दै गर्नु त। हो ल तिनमा भनेको चाहिँ एकचोटि हेरौँ। सुरो भनेको नहर अथवा कुलो है, नहर हो अथवा कुलो हो। मुरुल पेदा पानी निकाल्नु, पानी के अरे निकाल्नु रहेछ। साहित्य भनेको थुप्रिनु, यो चाहिँ आफै थुप्रिनु है, थुप्रिनु। र फुवा फादा भनेको सोसाउनु, सोसाउनु भनेको कस्तो हो त भन्दाखेरि जस्तै हामीले पनि अब कहिले सेफ्टी ट्याङ्कीहरू जाम भयो भने गाडी बोलाएर गाडीमा पाइपबाट यसरी तान्ने कि यसरी सोसाउने, यो त तानेर लाने। अथवा कहिले कहिले पानीहरू खेतमा धेरै छ पाइप हालेर मोटरले यता फालिदिने, यसलाई के सोसाउनु, सोच्ने हो कि खास चाहिँ सोसाउनु भन्ने अर्थ लाग्यो है। ल त्यसो केसँग सम्बन्धित हो त यो छुन्सल भनेको बृहत सरसफाइ अथवा गहिरो सरसफाइ भन्नुहुन्छ, गहिराई सरसफाइ। अर्कोमा साङफा सुदो सिखङ भनेको खानेपानी तथा ढल, खानेपानी तथा ढल निर्माण रहेछ। अर्कोमा खन्सल ह्यान्जङ भनेको निर्माण कार्यस्थल रहेछ, के छ निर्माण कार्यस्थल भनेको छ। खपुची सल्छी भनेको फर्महरू जडान गर्ने भन्छ, फर्ममा जडान भनेको छ। ल केसँग सम्बन्धित होला भन्नुहोस् त अब त्यसो भए एन्सर तपाईँले। अब फर्ममा जडान गर्ने बेलामा त नहर यस्तो पानी निकाल्नु सोसाउनु गर्नै पर्दैन। निर्माण कार्यस्थलमा फेरि जम्मैमा के त तपाईँको थुप्रिनु भन्ने अर्थ लागेन, कुलो नै हुन्छ भन्ने छैन। त्यसो भए त खानेपानी र ढल पनि हुनेछ। त्यसमा एन्सर छुन्सल।
बृहत सरसफाइ अथवा राम्रोसँग खोलाहरू कहीँ जाम भयो भने मजाले सफा गर्ने बेला के हुन्छ तपाईँले नहरले के गर्ने त अब नहर कुलोहरू सफा गर्ने पानी निकाल्ने, काहीँ कहीँ थुप्रेको हुनु, त्यहाँ बालुहरू थुप्रेको हुन्छ है। अर्को के त सोसाउने भनेर छ। एन्सर कति रहेछ अहिले चाहिँ एक रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल चारमा पनि एकचोटि हेरौँ। चारले के भन्छ थाम थाना दिएको शब्दोलीको फिसदन मारन उस्तै कुरा चाहिँ मसिमिका के हो भन्छ। दिएको शब्दोलीको उस्तै कुरा के भन्छ। ल ख्वानलान हादा भनेको चाहिँ खासै दुःख पाउनु अथवा के भने अप्ठ्यारो हुनु पनि हुन्छ, दुःख पाउनु अथवा अप्ठ्यारो, ल अप्ठ्यारो हुनु अथवा असहज हुनु कि खास चाहिँ असहज हुनु, ल असहज हुनु। फुलफेन हादा पनि हुन्छ। अप्ठ्यारो असहज अथवा अप्ठ्यारो अथवा गाह्रो होइन, गाह्रो भनिन्छ एकदम कामप्रतिको दुःख पाउनु, दुःख हुनु पनि हुन्छ। के अरे दुःख हुनु। नुकिता भनेको महसुस हुनु अथवा अनुभव गर्नु, अनुभव अथवा महसुस। थाङदाम हादा जिम्मा लिनु, जिम्मा लिन्छ नि मान्छेले, यो चाहिँ म यस्तो काम गर्छु। माछिम भनेको अन्तिम अथवा सकाउनु भनेको अन्तिम। अरेप्त भनेको अप्ठ्यारो गाह्रो। ल एन्सर भन्नुपर्छ त अब पर्दैन है। ल त्यसो भए यसको एन्सर कुन भयो त? अप्ठ्यारोको अप्ठ्यारो, फिसो भनेको उस्तै हो है। ल छमा हेरौँ के छ। पाँचमा, पाँचले भनेको छ थाम छुङ भनेको दिएको मध्ये मिछुल चिन अन्डरलाइन गरेको फुबुनी भागमा मानुन कसुल मिल्ने कुरालाई खोरेसिप्स्यु रे। भागाजिरो भनेको उगाउने हुन्छ नि, जस्तै हामीले के त पिठोहरू उगाउने हुन्छ, पानी उगाउने हुन्छ होइन, नुहाएको बेला पानीहरू उगाउने जग जस्तै हुन्छ नि त, हो त्यस्तो कुराहरू उगाउने। अलिक ठुलो गरौँ है त, सानो भएपछि। ल उगाउनेद्वारा शरीर फाल्यास भनेको छ, उगाउने हुन्छ नि यो उगाउनेले दाना फाल्ने त दल्नु या चाहिँ दल्यो भन्ने कुरो भयो कि फेरि दाना दल्यो भन्ने मिल्दैन नि होइन, दाना दल्यो भने मिल्यो त है। ल उगाउने चिज हुन्छ नि, कुनै पनि चिज निकाल्ने क्या, उगाउनेले द्वारा पनि हुन्छ दाना दल्यो, फारुदा दल्नु हो नि खास त, मलम दल्नु होइन, हो त्यस्तो कुराहरू थियो। अनि के त पेन्ट रोल फारुदा, पेन्टहरू दल्नु भन्ने कुरो भयो। दल्यो भने चाहिँ यो चाहिँ अब मिल्ने कि नमिल्ने हेरौँ। फुनमुगिर भने स्प्रेयर, स्प्रे गर्ने चिज हुन्छ नि, स्प्रेयर है। ल स्प्रेयरद्वारा शोधक योग भने कीटनाशक औषधि पुर्यास भनेको छर्केरे है, विषादी औषधि भन्छ। ल विषादी भन्दै हुन्छ, कीटाणु भन्छ, विषादी औषधि के हो अब छर्क्यो भन्छ, विषादी औषधि छर्क्यो भन्छ यसले। यसले चाहिँ छौल्डो भनेको त तराजुद्वारा, तराजुले भनिदिनु भयो, तराजुद्वारा। मुगेर भनेको ओजन, ख्यादा भनेको अन गर्नु चाहिँ अन गरे भन्ने कुरो भयो, अन गरे भने यसले चाहिँ बक्समा लेबलहरू छेवस, बक्समा लेबल के अरे हटाए भन्छ। मेट्नु पनि हुन्छ, मेटे भन्दैन भयो, हटाउँदा छेका हाता हो है, हुन त छिउदा हटायो भन्दैन होला, हटायो भनेछ। ल एन्सर भन्नु नि त कुन चाहिँ हुनसक्छ अब एन्सर चाहिँ यसो विचार गर्दाखेरि कुन चाहिँ होला त हाम्रो यसो अनुमानमा? ल भन्नुहोस् कुन चाहिँ हुनसक्छ। ल त्यसो भए हेरौँ त, भागा चाहिँ उगाउनेद्वारा दाना चाहिँ के अरे दले, दाना दल्यो भन्ने मिलेन नि, दाना दल्यो भन्ने मिले त नमिल्ने भयो है। ल एकचोटि पत्ता लगाउँदै गर्नु त कुन चाहिँ हुन्छ त अब। ल त्यसको एन्सर कतिको भन्नु अरे? हो दुईको, गुड। के भयो त त्यसमा अब दुई बेला चाहिँ के भनेर छ भन्दाखेरि चाहिँ स्प्रेडरद्वारा के अरे विष आउँछ पुरिँदा भने छर्किनु ठिकै छ त होइन, यो चाहिँ मिलेछ। अर्को के छ बक्समा लेबल त अब छिउदा त हुँदैन, यो चाहिँ के त अब टाँसेको भए चाहिँ मिल्थ्यो, त्यही भएर यो छिउदा लेबल भने स्टिकर भनेको के स्टिकर है। ल त्यसको उगाउनेद्वारा के अरे दाना दली मिलेन। त्यसमा के छ तराजुद्वारा ओजन अन गरे भन्ने कुरो मिलेन, अन होइन कि ओजन नापे भन्ने चाहिँ मिल्थ्यो है। ल छमा हेरौँ, थम थनाइ भएको दिएको शब्दौलीको फान्दे मारन उल्टो कुरा चाहिँ मसिमका के हो रे। र दिएको शब्दौलीको उल्टो विपरीत कुरा के हुन्छ? खक्सङ खाँदा भनेको रे चिन्ता गर्नु अथवा पिर गर्नु है, चिन्ता गर्नु अथवा पिर गर्नु भनिन्छ, पिर गर्नु। ल यसको एन्सर अब उल्टो भनेको छ हेरौँ है त। ल तपाईँले एकचोटि भन्नुहोस् त कुन चाहिँ हो त एन्सर यसको चाहिँ तपाईँको अनुमानमा?
यो सथुरुदा भनेको अदक्षता हुनु अथवा काम बिग्रिनु भन्ने अर्थ गर्छ, काम बिग्रनु। अर्को सदुरुदा चाहिँ के हुन्छ, हतार भनेको थियो, यो चाहिँ हतार भन्ने थियो है, हतार। यो सथुरु चाहिँ काम बिगार्नु अथवा अदक्षता हुनु, कामप्रति के हो दक्ष नहुनु भनेको है, काममा के अरे अदक्षता हुनु भनेको है, अदक्षता हुनु, दक्ष नभएन अदक्षता भनेको है, दक्षता नहुनु, अदक्षता हुनु भनेको है। तारा अथवा भनेको अनुसरण गर्नु अथवा पछ्याउनु भनेको है, पछ्याउनु, त्यो मान्छेले जस्तो भन्छ त्यो अनुसार गर्नु। सिंह अथवा सोच्नु विचार गर्नु, सोच्नु अथवा विचार है गर्नु भन्ने अर्थ छ। अर्कोमा आन्सिम हादा भनेको ढुक्क हुनु, ढुक्क हुनु, कुनै पनि टेन्सन नहुनु, ढुक्क हुनु रे। ल एन्सर भन्नु त, त्यसो भए के रहेछ त भन्नुहोस् त। हो त्यसो भए एन्सर त सिधा आयो नि, चिन्ता गर्नुको अब के र काम बिगार्नु पनि भएन, पछ्याउनु पनि भएन। ल त्यसो भए के रहेछ त्यसो भए अब ढुक्क हुनु, ढुक्क भएर भइहाल्छ त्यो काम, पिर नगरिकन बस्नु रहेछ है। ल अब त्यसो भए हामी जान्छौँ सातमा के छ हेरौँ। सातमा पनि सातले भनेको छ खाली ठाउँमा जाने सम्बन्धी मिलेको कुरा छान्नुहोस् भन्छ। छुक्साने भनेको गोठ चाहिँ इल्चु इरे एक हप्तामा हानबानसिक एक पटकको दरले, गोठ चाहिँ एक हप्तामा एक पटकको दरले डटर छ हे हामीले त गर्नुपर्छ। खुरची आनुम्यान त्यस्तो गरिन भने, यसरी गरिन भने खाचुक दुरी भनेको त घरपालुवा जनावरमा अथवा घरपालुवा पशुपन्छीमा भनिदिनुहोस् है। ल घरपालुवा खास चाहिँ घरपालुवा जनावरलाई, घरपालुवा जनावरलाई फ्यङ्गी भनेको रोग है, रोग आउन सक्ने भएकोले हो भन्छ, रोग लाग्न सक्ने भएकोले हो भनेको है। ल गोठ चाहिँ के अरे एक हप्तामा एक पटकको दरले गर्नुपर्छ, त्यस्तो गरिन भने घरपालुवा जनावरलाई रोग चाहिँ के त आउन सक्ने भएकोले हो भन्छ। के गर्नुपर्छ हेरौँ। ख्योचे भनेको के भनेको थियो, परिवर्तन भनेको थियो, के अरे परिवर्तन। छोरी भनेको त जडान भनेको थियो। एन्सर पत्ता लगाउँदा एकचोटि इदोङ भनेको आवाज जावत अथवा चलायमान गर्नु अथवा आवाज जावत गराउनु। सोधक भनेको त कीटाणुरहित भनेको थियो, कीटाणुरहित। ल के चाहिँ हो त भन्नु त, एन्सर कुन हुन्छ? हो त्यसो अब के भनेको छ भने गोठ चाहिँ एक हप्तामा एक पटकको दरले गर्नुपर्छ, त्यसो गरिएन भने घरपालुवा जनावरमा रोग आउन सक्छ अथवा रोग लाग्न सक्ने भएकोले भन्छ। परिवर्तन एकपटकको दरले परिवर्तन, के परिवर्तन? एकपटकको दरले परिवर्तन गर्नुपर्छ अरे, एकपटकको दरले जडान, एकपटकको दरले आवाज जावत, एकपटक कीटाणुरहित। यसको मतलब कीटाणु नहुने गरी मार्नुपर्छ भनेको, विषादु औषधि छर्कने हो कि घामको प्रकाशबाट मार्ने हो कि, यस्तो कुराहरू हुन्छ। त्यसो भए एन्सर के छ, सोधोक चाहिँ गर्नुपर्छ। कीटाणुरहित भने चाहिँ कीटाणु नरहने गरी भनेको, फेरि कीटाणु सहित होइन नि, सहित भन्छ सँगै, रहित भने कीटाणु नरहने गरी भन्नु खोजेँ है। ल आठमा हेरौँ न त। ल आठले के भन्छ हेरौँ। यामसेक छगपुल हाल्दैन भनेको कलरको काम अथवा रङ लगाउने काम गर्ने बेलामा चाहिँ वान्दानी भनेको कपडा भनेको है, कपडा, वान्सा भनेको धागो भनेको थिएँ है। ल कलर काम गर्ने कपडा चाहिँ अङ्खिम्यान भनेको अल्झियो भने यमसेकी छाल्दै जान्छु त कलर राम्ररी लाग्दैन, रङ राम्ररी हुँदैन भन्ने भयो, अथवा लाग्दैन भन्दा कपडामा लाग्दैन भन्दैन भयो नि होइन, रङ राम्ररी लाग्दैन। जस्तै कपडा हाल्ने बेला तपाईँले गुजुमुजु पालेर हाल्यो भने रङ लाग्छ लाग्दैन, लाग्दैन भन्नु पऱ्यो है। कुरै छ। त्यसैले माक्तिगिरो भनेको डन्डी अथवा लट्ठी भनेको, डन्डी अथवा लट्ठीद्वारा भन्नुभयो, लट्ठीद्वारा। यो त छत्ता भनेको चलाउनु हो, घोल्नु हो खास चाहिँ, योबाट आएको है। आशा आयो भने के त हट्छ भने, छ भनेको चलाएर, के अरे चलाएर वान्दनुल कपडालाई डटर छ है। ल कपडालाई डटर छ। अझ हेरौँ यमसेक छगबलो हाल्दैन भने कलरको काम गर्ने बेला चाहिँ वान्दनी कपडा अङ्खिमेन अल्झ्यो भने, जस्तै यस्तो चाहिँ कपडा के रङ थियो, रङ यहाँ टन्नै थियो है, यहाँ रङ थियो, कपडा हाल्नुभयो यहाँ अल्झ्यो कपडा अलिकति छेउ, अथवा गुजुमुजु पार्नुभयो कुनै चाहिँ रङ छिर्ला कोहीमा रङ नछिर्न सक्छ है। अल्झ्यो भने यमसेकी भन्ने कलर चाहिँ छाल थै जान्छ त समान रूपमा बराबर हुँदैन, सबै कपडामा कलर के अरे कलर लाग्दैन भनेको। त्यसैले भागतिर लट्ठी वा डन्डीद्वारा छ छ भनेको चलाएर वान्दनुल कपडाले चाहिँ फ्यादा भने सिधा पार्नु हो, सिधा बनाइदिनुपर्छ भन्ने भयो। यहाँ चाहिँ सिधा बनाइदिनु दिनुपर्छ भन्छ। यसले चाहिँ सिधा बनाइदिनुपर्छ रे। यसले ख भनेर अन गरिदिनुपर्छ, अन गरिदिनुपर्छ, गरिदिनु पर्छ रे। खारा भनेको चाहिँ परिवर्तन, खारा इप्ता भनेको रे परिवर्तन गरेर लगाउनु, खारा थादा भनेको परिवर्तन गरेर चढ्नु होइन। त्यसो भए खारा इप्ता भने चाहिँ के त परिवर्तन गरेर लगाउनु, खारा छोया भनेको परिवर्तन गरिदिनुपर्छ रे, परिवर्तन गरी है, परिवर्तन गरिदिनु पर्छ भन्छ। छारुदा काट्नु, छाल्ला छोया भने त काटिदिनुपर्छ, ट्याक्क काटिदिनु पर्दछ, कपडालाई चट्ट काटिदिनुपर्छ अरे, कपडालाई काटिदिनुपर्छ अरे। ल के गर्नुपर्छ त्यसो भए भन्नुहोस् त? हो, कलरको काम गर्ने भने चाहिँ कपडा अल्झियो भने कलर राम्रो हुँदैन, त्यसैले डन्डी वल्लठीद्वारा चलाएर कपडालाई के गर्नुहोस् त्यसो भए सिधा बनाइदिनुपर्छ सबै ठाउँमा होइन। अरू त भयो त भएन है। ल नौमा एकचोटि हेरौँ, नौले के भन्छ भने नौले भन्छ युसुफले भनेको छ आगुङसी भनेको आगुङजी अझै हिजो महसुल सासायो के किन्नु भयो त भनेर युसुफले आगुङलाई सोध्यो। हो फेरि हेरौँ, युसुफले भन्छ आगुङसी आगुङजी हिजो के किन्नु भयो भन्यो। आगुङले भन्छ फुमुनिम के भनेको प्यारेन्ट्सलाई अथवा मम्मी ड्याडीलाई फिदे फोन सासुम त मोबाइल अथवा हाते फोन किने, मोबाइल भन्दा भयो है, हाते फोन भन्दै हुन्छ, मोबाइल किने भन्छ, मोबाइल किने। होम्यान्दो खुओ भने स्क्रिन हुन्छ नि, हो स्क्रिन, मोबाइलको स्क्रिन पनि स्क्रिन ठुलो, स्क्रिन ठुलो भनेको छ, स्क्रिन ठुलो। खब्यवन गस्रो भनेको हल्का, हल्का खालको, हलुका खालको भनेको है, हलुका खालको किने रे, हलुका खालको, हलुका खालको किने भन्छ। कस्तो किने रे? हलुका खालको किने, हल्का खालको किने भनेको है। अझ हेरौँ, अगुङसी अगुङजी हिजो के किन्नुभयो भन्यो। आगुङ भन्छ फुमुनिमके प्यारेन्ट्सलाई मोबाइल किने, स्क्रिन ठुलो हलुका खालको किने भन्छ। हो दुईवटा विशेषण आयो भने गो भनेको छ नि। अब के हो त, स्क्रिन पनि ठुलो छ अनि हल्को पनि छ, हलुका खालको है। ल त्यसो भए हेरौँ, त्यसो भए छुमुन हारागो सानमुन हेदो, सानमुन हारागो छुमुन हेदो। ल एन्सर भन्नु त कुन चाहिँ हो त? त्यसो भए अब दोले त नेगेटिभ जनाउँछ, दिए पनि गरे पनि भन्ने हुन्छ। त्यसो भए दो चाहिँ के त के भन्छ, प्यारेन्ट्सलाई उपहार दिए पनि हात अब दिए पनि दिएन भन्यो भन्नुभयो होइन, किन पठाएन भन्नुभयो भन्ने चाहिँ हुन्थ्यो। त्यसो भए के त मिल्यो, दो त मिल्दै भयो, यसले नेगेटिभ मात्रै आउँछ नि त होइन। त्यसो भए छुमुन हराएको अर्डर गर्ने विचारले फोन किने, अर्डर गर्ने विचारले किने फोन, अर्डर गर्ने विचारले किने भन्ने मिल्यो त? अर्डर गर्ने विचारले त मिलेन। त्यसो भए त उपहार दिने विचारले चाहिँ उपहार उहाँले पठाउने अथवा उपहार गर्ने विचारले के गरे त किने। एन्सर के रहेछ अब? एन्सर चाहिँ अहिले चाहिँ हाम्रो कति भयो, 3 को एन्सर भयो भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसमा अब हामी जान्छौँ तल्लोमा, हेरौँ है त। 10मा हेरौँ, 10मा के छ हेरौँ, के रहेछ हेर्नुहोस् त। थाउन छिर्मने दिएको प्रश्नमा थपसी फ्यो जवाब दिनुहोस् भन्छ। यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन तोसिमका के को अर्थ हो रे? यो चाहिँ तपाईँको 53 54 पेजतिर छ है, बुकको 53 या 54 पेजतिर छ। सङ्केत चिन्हहरू थाहा हुनु पऱ्यो कति पेजमा, 53 54मा। यो सङ्केत चाहिँ के को अर्थ हो भन्छ। अब यो चाहिँ कतापट्टि तान्यो भने खुल्छ त हेर्नुहोस् त। अब दाहिने कि देब्रेतिर हेर्नु त अब कुन चाहिँ होला भन्नु है। यसले भन्छ ओइन चोक मिदिन, ओइन भनेको देब्रे भनेको देब्रे है, देब्रेतिर स्लाइड गरिने ढोका। मित्त भनेको खास त गर्दा स्लाइड हो कि, यस्तो धकेल्ने हो, स्लाइड ढोका, देब्रेतिर स्लाइड ढोका, स्लाइड ढोका भन्छ। अथवा देब्रेतिर स्लाइड सार्यो भने हुन्छ नि, सार्दाखेरि अहिले झ्यालहरू स्लाइडवाला हुन्छ नि त, यस्तो खोल्ने होइन कि स्लाइडवाला है, स्लाइड ढोका भन्छ। देब्रेतिरको स्लाइड ढोका। दाहिनेतिर तान्यो भने, ताङ्गिदियो भने तान्यो भने यहाँ दाहिनेतिर के अरे दाहिनेतिर, दाहिनेतिर अब तान्यो भने खुल्ने ढोका भन्छ, खुल्ने ढोका रे। दाहिनेतिर तान्यो भने खुल्ने ढोका भन्छ यसले चाहिँ। यसले चाहिँ देब्रेतिर तान्यो भने खुल्ने ढोका रे। यो फेरि दाहिनेतिर के अरे स्लाइड गऱ्यो भने हुने ढोका भन्छ। ल त्यसमा एन्सर चाहिँ के चाहिँ कुन चाहिँ हो त एकचोटि हेरौँ त, कुन चाहिँ हुन्छ भन्नुहोस् त। हो कुन हुन्छ एन्सर भन्नु त अब? हो त्यसो अब देब्रेतिर अब स्लाइडवाला होइन नि, यता यस्तो फाट्ट यतापट्टि खोल्ने हो नि त, यसो दाहिनेतिर खोल्दैछ। अब त्यसो भए अब स्लाइड होइन, त्यसो भए स्लाइड होइन छ, त्यसो भए दाहिनेतिर खोल्दैछ, यतापट्टि त ढोका त कता छ, दाहिनेतिर छ, मान्छे छिर्ने त। त्यसो भए दाहिनेतिर यतापट्टि दाहिनेतिर स्वाट्ट तान्यो भने चाहिँ खोल्ने भन्छ। एन्सर कति रहेछ अहिले चाहिँ 2 को रहेछ।
अब यो देब्रेतिर भन्छ यतापट्टिबाट तान्नु पऱ्यो फेरि, देब्रेपट्टि चाहिँ यतापट्टि एरो छ नि, एरो कता आउँछ यस्तो आउँछ है एरो फेरि। अनि यो चाहिँ बन्द हुन्छ, यहाँ क्लोज हुन्छ, यताबाट खुल्ने भयो फेरि है। ल झुक्किन्छ है, राम्रो हेर्नु ल। अर्को चाहिँ अब देब्रेतिर स्लाइड गर्ने, यतापट्टि सार्नेवाला त होइन, सार्नेवाला चाहिँ हामीले मिदोजी भनेको होइन, स्लाइडवाला भनेको थियो है। ल त्यसो भए अब एन्सर चाहिँ अहिले एन्सर 2 को बुझ्नु पऱ्यो। अब हामी जान सक्छौँ 11मा पनि के रहेछ एकचोटि हेरौँ है त। 11ले भन्छ दिएकोलाई पढेर है, ठाउँमुल इक्को भनेको दिएकोलाई पढेर माच्यानो भनेको नमिल्ने खसल कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे, यो नमिल्ने कुरालाई छान्नुहोस् रे। इन्याङ खागे भनेको त खेलाउन पसल अथवा डल पसल भनेको है, खेलाउन पसल, गुडिया पसल, डल पसल है। ल आफ्नो जुन हिसाबले हुन्छ हेरौँ, खेलाउनहरू पनि छ त होइन, गुडिया हो कि बच्चाहरूले खेल्ने चिज हो। ल त्यसो भए अब यहाँ चाहिँ के त नमिल्ने भनेको छ, के अरे नमिल्ने भनेको छ नि, के अरे नमिल्ने खोज्ने कि मिल्ने, नमिल्ने भनेको है, नमिल्ने चाहिँ खोज्ने हो यहाँ। यो भनेको बार चाहिँ होइल बुद्ध युरियल काजी भनेको मङ्गलबारदेखि आइतबारसम्म, होरेल भनेको मङ्गलबारदेखि के अरे मङ्गलदेखि कहिले मङ्गलबारदेखि आइतबारसम्म भनेको रहेछ। भनेपछि सोमबार चाहिँ छैन रहेछ, सोमबार चाहिँ बिदा जस्तो छ, सोमबार पनि हुनु पऱ्यो बारमा चाहिँ, सोमबार यहाँ छैन रहेछ। मङ्गलबार त्यो आइतबार भनेपछि सोमबार त आइपुगेन नि होइन। हो सिकान चाहिँ अब 9 बजी बिहान 9 बजी बेलुका 7 बजीसम्म है। ल इप्चौन्यो भनेको प्रवेश शुल्क चाहिँ कति छ, 5000 वन रहेछ। त्यसो अब से भने चाहिँ हामीले सिनोमा भन्नुपर्छ। त्यसो भए अब के हो त छिलसे भनेको चाहिँ 7 वर्ष होइन, ओरिजिनल भए चाहिँ के हुँदा हामीले सालमा जान्छ, से भने सिनोमा जाने। अब चाहिँ हानादुल नभने गरेको चाहिँ इली सामसा उयुक छिल भन्ने, छिल चाहिँ इहा भनेको 7 वर्षभन्दा इहा भनेको मुनिको, 7 वर्षभन्दा मुनिको अरिनेगे बालबालिकालाई छागुन इन्याङ भनेको सानो खेलाउना थुरिमिदा दिन्छ अरे है, सानो डल दिने, सानो पुतली भन्ने पनि हुन्छ, डल भन्ने हुन्छ है, पुतली दिन्छ अरे है, दिन्छ भनेको है, दिन्छ। बच्चालाई चाहिँ के सानो पुतली पनि दिँदो रहेछ त्यहाँ गयो भने, सानो खेलाउना पनि दिँदो रहेछ है। अझै पनि हेर है त, अब त्यसमा खेलाउन पसल भनेको छ मङ्गलबार चाहिँ आइतबार भनेपछि सोमबार यहाँ छैन रहेछ। त्यसपछि 7 बजीदेखि 9 बजीसम्म अब शुल्क चाहिँ कति 5000, अनि 7 वर्षभन्दा मुनिको बच्चा गयो भने चाहिँ त्यसलाई सानो उपहार पनि दिँदो रहेछ, पुतली पनि दिँदो रहेछ। भनेपछि अब नमिल्ने कुरा चाहिँ छान्ने हो, मिल्ने कुरा चाहिँ छान्नु परेन। त्यसमा हेरौँ, एकले भन्छ वरियल मुनुल याम्निदा, वरियल भनेको सोमबार ढोका खोल्छ, वरियल भनेको सोमबार, सोमबार खुल्छ भनेको खास त ढोका खुल्छ हो, यसको मतलब चाहिँ के अरे त्यो पसल खुल्छ भन्छ। सोमबार खुल्छ खुल्दैन हेरौँ, खोइ सोमबार के लेखाएको छ त? छैन, भनेपछि नमिल्ने यो रहेछ, यो नमिल्ने भयो। अर्को दुईले भन्छ ओछन वन नेमिदा 5000 वन तिर्छ हो कि नै, हो मिल्ने भयो। यसरी पनि पत्ता लगाउन सक्छ है। जहिले पनि मिल्ने मिल्ने तिनवटा आयो भने नमिल्ने एन्सर एउटा हो, फेरि नमिल्ने तिनवटा आयो भने मिल्ने एउटा एन्सर हो। हामी चाहिँ अर्को विधिबाट गर्दैछौँ, हेरौँ। 5000 वन तिर्छ हो कि नै, हो। अरिनीगा बच्चा चाहिँ खालसी सुन्दा बच्चा जान सक्छ सक्दैन, सक्छ भनेको थियो। अझ 7 वर्षभन्दा तल गयो भने पुतली पनि दिन्छ, यो पनि मिल्ने भयो, हेरौँ है त। अर्कोमा ओहु इल्गुप सिकाजी कुन्नमनिदा बेलुका चाहिँ 7 बजी सक्छ हो कि नै, हो। भनेपछि एन्सर एउटा हुन्छ कि तिनवटा हुन्छ एन्सर, ल भन्नु त। हो, एन्सर जहिले पनि एउटा हुन्छ। तिनवटामा तपाईँले अब त्यो ट्याप मात्रै गर्दा बस्छ त, बस्दैन, गइहाल्छ। त्यसो एन्सर कति रहेछ, नमिल्ने कुरा कति रहेछ, एक कुरा छ। सोमबार चाहिँ ढोकल छ, यहाँ सोमबारको कुरा नै दिएको छैन, त्यही भएर हामीले एन्सर कति लाउनु पऱ्यो, अहिले चाहिँ एकको लाउनु पऱ्यो भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल ल 12मा पनि एकचोटि हेरौँ, 12मा के छ भन्ने कुरा हेरौँ है, 12को पनि हेरौँ। ल 12मा भनेको छ निच्छानन सिगा भनेको निच्छाननजीले यी खुरुल भनेको यो हरफ, तलको हरफ छ नि, यो हरफ चाहिँ सुन भनेको लेखेको, यो हरफ सुन भनेको लेखेको भनेको है, सुधा भनेको लेख्नु, अब लेखेको भनेको है, लेखेको। युनियन कारण चाहिँ मोसिमिका के हो भन्छ। ल निच्छाननजीले चाहिँ यो हरफ किन लेख्यो त, के को कारणले लेख्यो त भनेको छ। हो, निच्छाननजीले यो हरफ लेखेको कारण के हो भनेको छ, हेरौँ है त। एकले भन्छ अब निच्छाननले भनेको छ तारासी भनेको ताराजी छ, म निच्छानन हो, म त निच्छानन हो भने यो मान्छे लेख्ने मान्छेले भन्छ। छुसक यनुए भनेको छुसकको विधामा सिगानी इस्मेल समय छ भने ख्यङबोखुङे भनेको पुरानो राजदरबारमा खाच्छी खाल्ले हो सँगै जाने हो त समय छ भने भनेको छ। ख्यङबोखुङे छ भनेको पुरानो राजदरबारमा चाहिँ खोयाङे मोतगानु साराम दुरुल उहे गाउँमा जान नसकेको मान्छेको लागि। खोयाङे भनेको जो जन्मभूमि, जस्तै तपाईँको 4 दिन बिदा भयो छुसक सल्लाहमा, अब हामी नेपालमा आउनु मिले त मिलेन नि, विदेशी त सक्दैन है यस्तो मान्छेहरूलाई है। खोयाङ गाउँमा मोतखानु साराम दुरुल उहे भनेको जान नसक्ने मान्छेहरूको लागि यरागाजी विभिन्न प्रकारका हेङसरुल कार्यक्रममा चाहिँ हागदुन्यो गर्छ नि त, हागदुन्यो भने गर्छ नि त भनेछ है। उसले चाहिँ के त उसले थाहा भएको यसलाई थाहा नभएको कुरो बताउँदा हागदुन्यो लाउनुपर्छ। हो, विभिन्न किसिमका कार्यक्रमहरू गर्छ नि त विदेशीको लागि, जस्तै सल्लाह छुसकमा चाडपर्व उनीहरू त रमाउँछन्, हामी जस्तो विदेशीको लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्छन् त्यहाँ। खगे खाम्यान त्यहाँ गयो भने जुन तपाईँको यो ख्याङबुखुङमा गयो भने चाहिँ 한국의 전통 놀이로 भनेको कोरियाको परम्परागत खेल पनि हाल्सुइको भनेको खेल्न सकिन्छ। यहाँ त हाता भनेको गर्नु नभइकन कोरियाको परम्परागत खेल पनि खेल्न सकिन्छ। सोङफ्यान्दो भनेको राइस केक पनि मान्दुरुन बनाउने, छ्यामदो भनेको के त अनुभव पनि हाल्सुइसयो गर्न सकिन्छ। त्यो के तपाईँले राइस केक पनि बनाउन मिल्ने भयो होइन, हो त्यस्तो पनि गर्न सकिन्छ है विदेशीको लागि भनेको छ है। एकचोटि अझै हेरौँ, ताराजीलाई चाहिँ निच्छानन लेखेको छ। फेरि निच्छाननजीले यो हरफ लेख्नु कारण के हो भने चाहिँ तारासी ताराजी छ म निच्छानन यो म निच्छानन हो। छुसक यनुए छुसकको विधामा छुसक चाहिँ गर्मी पछि हुने एउटा कोरियाको महान चाड हो। सिगानी इसुमेन समय छ भने ख्याङबोखुङे पुरानो राजदरबारमा खाच्ची खाले हो सँगै जाने हो। ख्याङबोखुङे छ जुन ख्याङबोखुङमा चाहिँ खोयाङे मोतकानुन गाउँमा जान नसकेको सारामल उहे मान्छेहरूको लागि यराकाजी विभिन्न प्रकारका हेङसारुल कार्यक्रम चाहिँ हगदुन्यो गर्छ नि त भन्छ। खागे खाम्यान त्यहाँ गयो भने 한국의 कोरियाको 전통 놀이로 भनेको कोरियाको परम्परागत पौराणिक खेल पनि हाल्छु इको भनेको खेल्न सकिन्छ। अनि सोङफ्यान्दो भनेको राइस केक पनि जहिले पनि छुसकमा सोङफ्यान हुन्छ, सल्लाहमा के हुन्छ भने पाकु भन्दैहरू। छ्यामदो अनुभव पनि हाल्छु सहयोग गर्न सकिन्छ भन्छ। अब निच्छानले किन लेख्यो भन्ने कुरा चाहिँ हेरौँ है त। एन्सर पत्ता लगाउनु तपाईँको काम है त। खाची ख्याङबुखुङे खागो सिफस अरे, यसले चाहिँ छन्दङ नोरीरो फेउको सिफस अरे, यसले चाहिँ छुसक यनुए छिबे छोदे हागु सिफस, यसले भन्छ 한국 음식을 만드는 법을 배우고 싶어서 अरे। ओके, ल त्यसको एन्सर एक्चुअली तपाईँले अनुमान गर्नु त के चाहिँ हो त भन्ने कुरा अनुमान गरौँ। म पानी खान्छु है ल, अनि म भन्छु एक्चुअली मिलाउन सक्छु कि सक्दैन हेरौँ त। कुन भयो भन्नुहोस् त। हो, त्यसमा सँगै अब के अरे ख्याङबुखुङमा जाने विचार छ हो कि नै? यी जान मन लाग्यो जाने हो, जाने भए यस्तो यस्तो उसले चाहेर नै हो नि होइन। ल एन्सर कति रहेछ? एक रहेछ। छन्तोङ नोरी सिक्न चाहेर कि छन्तोङ नोरी खेल्न सक्छ भनेर चाहिँ सिक्न चाहेको चाहिँ राम्ररी हेर्नु है। यता छन्तोङ नोरी त के त खेल्न सक्छ मात्रै भने खेल्न सिक्न चाहेको त धेरै टाइम लाग्छ, आउने जाने आउने जाने गर्नु पऱ्यो। त्यही भएर छन्तोङ नोरी के त खेल्न सकिन्छ मात्रै भनेको चाहिँ यहाँ चाहिँ सिक्न चाहेको भनेको छैन है। अर्कोमा छुसक यनुए छुसक यनुमा छिबे छोद्याएको भन्छ घरमा निमन्त्रण, उसको घरमा बोलाउने होइन कि ख्याङबुखुङमा चाहिँ जाने हो कि भनेर सोधे हो, त्यही भएर नमिलेको। 한국 음식 भनेको कोरियन खाना, 만드는 법 भनेको बनाउने तरिका वा विधि सिक्न चाहेर, कोरियन खाना बनाउने तरिका वा विधि सिक्न चाहेर होइन। कोरियन के तपाईँको सोङफ्यान चाहिँ हो, राइस केक चाहिँ हो, के अरे राइस केक चाहिँ के अरे बनाउने अनुभव पनि गर्न सकिन्छ है भने मात्रै हो। कुरो बुझ्नुभयो? यहाँ खाना भन्ने कुरो छैन है, कोरियन खाना भनेको छैन। त्यही भएर एन्सर कति रहेछ? एकको चाहिँ हाम्रो एन्सर रहेछ भन्ने कुरो बुझ्नुपर्छ है। ल त्यसमा हामी जाउँ 13 र 14मा के छ त है। ल 13मा के छ 14मा के छ हेरौँ। ल एकचोटि हेरौँ है त। 13ले के भन्छ 14ले के भन्छ भन्ने कुरा हेर्नु पऱ्यो। 13ले भनेको छ फिङखाने खाली ठाउँमा थुरगाल, खाली ठाउँमा जाने, यो खाली ठाउँमा जाने, खाजाङ सबैभन्दा अलमाजो गोसल मिल्ने कुरालाई खोरेसिफ्यू छान्नुहोस् भन्छ है। ल यो 13 चाहिँ कहाँ पुग्छ? माथि पुग्छ, यहाँ हुनुपर्ने होला। ल ठिक छ। त्यसपछि 6 भनेको ल, 6 भनेको ल यरबुन्दुल यहाँहरू ल है यहाँहरू छाल थोरो जुस्यो राम्रो सुनिदिनुहोस्। कोही मान्छेले भन्छ यरबुन्दुल भनेको ल है तपाईँहरू भने जस्तै हो कोरियामा है। ल है यहाँहरू छाल थोरो जुस्यो राम्रो सुन्नुहोस् त। फाइभका भनेको पाइप छ है, यो चाहिँ क्याप्टेनले भन्छ कि प्रायः जसो क्याप्टेनले फाइभका भनेको पाइप चाहिँ हजुर उम्जिकिमेन पाइप चल्यो भने, पाइप अब काट्ने बेला चल्यो भने छारुकी हिमदुमिद काट्न गाह्रो हुन्छ है। पाइप त गरेर चल्यो भने त काट्न त गाह्रो हुन्छ त, तपाईँले काट्दै थियो खासा खुजुक चलेको छ चिप्लेको चिप्ले भयो भने गाह्रो हुन्छ भन्यो कुरो त। त्यसैले उम्जिकी चाहिँ अङ्खे भनेको नचल्ने गरी फाइभ रुल पाइपलाई भन्छ, डट डट छ। हेरौँ है कति सजिलो छ बुझ्नु पऱ्यो। छ यरबन्दुल भनेको ल है यहाँहरू भनेको क्याप्टेनहरूले अथवा काम लगाउने मान्छेले कुनै पनि बेला अथवा हामीले पनि भन्न सक्छौँ, साथीहरू त्यहाँ ग्रुपमा काम गर्दैछ, तपाईँले छ यरबन्दुल भनेको ल है यहाँहरू भन्न पनि सक्छ नि। यसै गरी ल है यरबन्दु यहाँहरू यरबन्दुल भनेको ल है यहाँहरू राम्रो सुनिदिनुहोस्, पाइप के अरे चल्यो भने त काट्नु त गाह्रो पो हुन्छ त। पाइप काट्दै थियो पुरै चिप्लेको चिप्ले गर्यो। अब कुन पाइप बनाऊ, जस्तै पाइप भनेपछि उस्तै हुन्छ, स्लिमै हुन्छ, तर खास चाहिँ प्लास्टिकको पाइप चाहिँ बढी चिप्लो हुन्छ है। 그래서 त्यसैले 움직이지 않게 भनेको नचल्ने गरी फाइबर पाइपलाई डटर छ। 축정해야 합니다 भनेको मापन गर्नुपर्छ अथवा नाप्नुपर्छ भन्छ, मापन के अरे गर्नुपर्छ अरे। ल एन्सर पत्ता लगाउँदा एकचोटि के कुन चाहिँ हुन्छ त? मापन गर्नुपर्छ, कुन चाहिँ छिनाउनुपर्छ, कक्कया हामीले घटाउनुपर्छ अथवा तास्नु पनि हुन्छ, घटाउनु अथवा तास्नुपर्छ। अर्कोमा निश्चित अथवा फिक्स गर्नुपर्छ, निश्चित अथवा सेट गर्नुपर्छ अरे, सेट गर्नुपर्छ भन्छ। ल के चाहिँ हो त त्यसो भए अब त्यसलाई पाइपलाई चाहिँ मापन गर्छ। पाइपलाई तपाईँको नाप्दैमा नचल्ने हुन्छ कि हुँदैन? नाप्यो भने चल्छ कि चल्दैन? छिनाउनु, अब छिनाउनु छ, छिनाउनको लागि काट्दैछ, अब त्यो नचल्ने, अब के अरे पाइपलाई चाहिँ नचल्ने गरी डटेर छिनाउनुपर्छ, घटाउनुपर्छ। के रहेछ अब? गुड एन्सर के रहेछ? 4को। केही गाह्रो छ त? यसरी के त सजिलो क्वेसनहरू पनि आउन सक्छ होइन? त्यसो भए हामी जाउँ अब 15मा, 14मा के छ हेर, 14ले के भन्छ हेरौँ। 14 भनेको रहेछ एकचोटि हेर है त। आजिजा रहेछ, युसुफ र आजिजा दुईजना मान्छे कुराकानी गर्दैछ। आजिजाले भन्छ युसुफसी भनेको युसुफसी खानगाउँ उहे स्वास्थ्यको लागि, तपाईँ स्वास्थ्यकर्ता हुनको लागि मुवारुल भनेको मुवालको सर्टकट चाहिँ मुवारुल भनेको के भनेको अब यसलाई रुलबाट सर्टकटमा के छ मुवाल बनाउँछ क्या। के चाहिँ छाजु थुसियो खानुहुन्छ, थुसियो भने खानुहुन्छ। युसुफजी तपाईँ स्वास्थ्यको लागि प्रायः के खानुहुन्छ त भन्यो। युसुफजी स्वास्थ्यको लागि के प्रायः खानुहुन्छ, उल्टो भए चाहिँ प्रायः के खानुहुन्छ भन्छ अझ राम्रो हुन्छ है। युसुफले भन्छ छनुन भनेको अब बतायो उसले चाहिँ छनुन म चाहिँ खानगाङ्गुल छिकी उहे भनेको स्वास्थ्यलाई के अरे पालना गर्नको लागि, छिकी त पालना गर्नु पनि हुन्छ अथवा के त हुर्काउनको लागि पनि हुन्छ है। त्यसमा स्वास्थ्यलाई पालना गर्नको लागि अथवा स्वास्थ्य बनाउनको लागि चाहिँ खोगिरु भनेको मासुजन्य, मासुजन्य यो रुयु आयो भने चाहिँ जन्य भनेको चाहिँ मासुजन्य, हामीले फलफुलजन्य सागसब्जीजन्य भन्छ नि, हो मासुजन्य। खुरखे त्यसरी मानी धेरै मक्ची आनायो खाँदिनँ रे, त्यसरी धेरै खाँदिनँ, यसको मतलब खाने चाहिँ खाँदिनँ त थोरै खाँदो रहेछ है। मासुजन्य त्यसरी धेरै खाँदिनँ। याछेना भनेको त सागसब्जी अथवा सागसब्जी अथवा खैरुल भनेको फलफुल, के अरे फलफुल जस्ता अरे, खातुन भनेको जस्ता, फलफुल जस्ता है, फलफुल जस्ता। खसुल भनेको चिज अथवा कुरा, चिज भन्नु पऱ्यो चिज चाहिँ। मेल भनेको दिनदिनै, दिनदिनै, मक्सुन्दा भनेको खान्छु रे। ल एकचोटि हेर अजिजलाई फेरि भन्यो युसुफजी खानगाङल उहे स्वास्थ्यको लागि तपाईँ स्वास्थ्यवर्धक हुनुको लागि चाहिँ मुवाल भनेको के चाहिँ छाजु थुसियो प्रायः खानुहुन्छ भन्यो। युसुफले भन्छ छानुन म चाहिँ खानगाङल छिकीको उहे स्वास्थ्यवर्धक हुनको लागि अथवा स्वास्थ्य फुर्तिलो हुनको लागि खोगिरियो भनेको मासुजन्य चाहिँ खुरके त्यसरी मक्सी आनायो खाँदिनँ रे। याछेना भनेको सागसब्जी अथवा खोइर कल्चुन भनेको फलफुल जस्ता है, फलफुल सब्जी अथवा फलफुल जस्ता खसुन चिज चाहिँ मेल मक्सुम्दा खान्छु रे। खुरेछ त्यसैले खुरन्दे तर खुरिगो अनि खुरमुरो तसर्थ। ल यो चाहिँ एकदम थाहा हुनुपर्छ तपाईँहरूले त झुक्किन सक्छ एकदमै, यसको बारेमा चाहिँ तपाईँहरूले त पुरै पानी नै बनाउनुपर्छ है। के चाहिँ हो त त्यसो भए अब त्यसैले भन्ने भयो, तर भयो, अनि भयो, अनि खुरुमुरो तसर्थ भयो। के भयो? त्यसैले हो, त्यसैले त भयो त भएन। खुरन्दे भनेको तर भनेको है, खाँदिनँ तर यो चाहिँ बढी खान्छ भन्नु खोजेको के। म मासुहरू चाहिँ त्यसरी खाँदिनँ तर सागसब्जी फलफुल जस्तो चाहिँ म दिनदिनै धेरै खान्छु भन्नु खोजेँ यसले। यो चाहिँ मासुजन्य चाहिँ म त्यसरी धेरै खाँदिनँ तर है, यहाँ बुझ्दा है, यहाँबाट बुझ्दा हुन्छ। मासुजन्य चाहिँ त्यसरी खाँदिनँ तर सागसब्जी अथवा फलफुलजन्य चाहिँ के दिनदिनै खान्छु, यसको मतलब धेरै खान्छु भनेको है। अनि चाहिँ दुईवटा काम भयो, खुरोमुरो त आयो अय य हे आउनुपर्छ खुरोमुरोको अगाडि है। खुरेसम्म फेरि आफ्नो बारे मात्रै भन्ने बेलामा, त्यो पनि कुनै पनि कारणसहित भन्ने बेलामा किन चाहिँ अब तपाईँले के त दिनदिनै सागसब्जी खानुहुन्छ भनेपछि के हुन्छ त अब? किन दिनदिनै सागसब्जी खानुहुन्छ अथवा फलफुल खानुहुन्छ भन्ने चाहिँ स्वस्थ हुनको लागि भन्ने हुन्छ। यहाँ चाहिँ के त मासु खाँदिनँ, मिल्यो त मिलेन, त्यसरी चाहिँ मिल्दैन है। ल ल 15मा हेरौँ के छ। 15मा है हामीले के त एकदम बुझ्नुपर्ने हुन्छ। 15मा के चाहिँ हो त भन्ने कुरा पनि थाहा हुनु पऱ्यो है।
र 15ले भनेको छ हेरौँ, थाम खुरु लिलको दिएको हर्फलाई पढेर मुवासे ध्यान के गरेको खुरिन्जी हरबो खरसिप्सो छान्नुहोस् रे। 한국인 कोरियामा चाहिँ सोखोगी भनेको गाईको मासु, थाखोगी चिकन कुखुराको मासु, थेजीखोगी थुङ भनेको बङ्गुरको मासु आदि थायाङा विभिन्न खालको युक्न्यु भनेको चाहिँ यो पनि मासुजन्य नै हो है। युक्न्यु भनेको मासुजन्य हो, मासुहरू भन्नु है, मासुहरू। छुल्केमिदा भनेको रमाउँछन्। अब रमाउनु भन्दा पनि हामीले के भन्यो, खुसी मान्छन्, मासुहरू मन पराउँछ भन्नु पऱ्यो, मासुहरू मन पराउँछन् भन्नुहुन्छ। विभिन्न मासुहरूलाई के अरे मासुहरूलाई मन पराउँछन् भन्नुभयो। कहिले यो ठ्याक्कै भन्ने नआउने यसरी मिलाउनुपर्छ है। ल कोरियामा चाहिँ के अरे गाईको मासु, कुखुराको मासु, बङ्गुरको मासु आदि विभिन्न किसिमका मासुहरूलाई मन पराउँछन् कोरियाले। खुजोङ्गेसा त भनेको त्यो मध्ये पनि है, त्यो मध्ये पनि हाङ्गुक थेप्यो हानुन भनेको कोरियालाई चिनाउने, प्रतिनिधित्व गर्ने अथवा के त लिड गर्ने अथवा यसलाई के त मुख्य पनि हुन्छ। कोरियालाई चिनाउने भनेको है, कोरियालाई चिनाउने। अब उम्सिक भनेको खाना, चुङ भन्ने मध्ये, खाना मध्ये हानारो एउटा, सामग्याप्सारी भनेको सामग्याप्साल भनेको रे यो चाहिँ तीन पत्रे सेकुवा भनिन्छ, बङ्गुरको सेकुवा, तीन पत्रे पिसका चाहिँ बङ्गुरको सेकुवा भन्ने भयो। बङ्गुरको पोलेर खाने मासु हो क्या त्यो चाहिँ सेकुवा भनेको है, बङ्गुरको सेकुवा तीन पत्रे मासु हो। त्यसो खोपिल भनेको छनौट, छङ्दोरो भनेको खासै हिल उल जङ्दो भने यति मात्र होइन कि यति धेरै हो कि भन्ने अर्थ लाग्छ क्या। छनौट यति गर्छ कि भन्ने भयो। खोपिल त छनौट गर्नु छान्नु हो। यहाँ चाहिँ के त सेकुवालाई सेकुवा छनौट, छनौट सेकुवा छनौट है, यति धेरै गर्छ कि भन्ने भयो, यति धेरै गर्छ कि थरी थरीको हुन्छ अरे है, थरी थरीको हुन्छ नि होइन। पोलेर खाने मासुले यति धेरै छनौट गर्छ कि हाङ्गुगिनुन भनेको कोरियनले चाहिँ थैजे खोगी रोल भनेको बङ्गुरको मासुले मानी मक्सुम्दा धेरै खान्छन्। जस्तै बङ्गुरको मासु किन छान्छन् भन्दाखेरि चाहिँ त्यसमा सङ्ग्यप्साल पोलेर खाने पनि हुन्छ, अनि बोइल गरेर फेरि तपाईँको छोकपाल भन्ने हुन्छ, त्यो पनि के त चोबाले खाने पनि हुन्छ। फेरि तरकारी तपाईँ खिम्चीसँग बनाएर फेरि खिम्चीसँग तरकारी पनि मजाले रातो बनाएर भुटेर पनि खाइन्छ क्या। यसको मतलब मासुको परिकार चाहिँ बङ्गुरको मासुको परिकार चाहिँ धेरै छनौट गर्छ क्या, त्यसमा चाहिँ धेरै किसिमको खानेकुराहरू बनाउन सक्छ बङ्गुरको मासुले भन्नु खोजेँ है। खु थुइरिल इया भनेको त्यसको पछाडि जोडेर चाहिँ, त्यसको पछाडि जोडेर चाहिँ सोबिर्याङी भनेको त सोबिर्याङ भनेको त उपभोगको मात्रा भनेको उपभोग हुन्छ नि, उपभोग मात्रा, मानुन भनेको धेरै, उपभोग मात्रा धेरै, खसुन कुरा चाहिँ थाक्खोगिवा भनेको कुखुराको मासु र सोखोगी मिदा भनेको त्यसको पछाडि पहिला बङ्गुरको मासु अनि त्यसको इया भनेको त्यसको पछि अथवा त्यसको पछि आएर त्यसको पछि जोडिने उपभोगको मात्रा धेरै भएको चाहिँ के त थाक्खोगी र सोखोगी रहेछ। सबभन्दा पहिले बङ्गुरको मासु धेरै छनौट गर्दछ है। थाक्खोगी र कुखुराको मासु चाहिँ साम्गेथाङ भनेको उसिने कुखुरा पनि बनाउँछ, गर्मीमा त्यो शक्ति दिने खाना बनाएको थियो। चिमथाक पनि बनाउँछ अरे, अर्कोमा थाक्खाल्बी पनि बनाउँछ अरे होइन। थाक्खाल्बी भनेको त कुखुराको चाहिँ तपाईँको पोलेर जिरमा उनेर पोल्छ नि हो। फ्राई चिकन हाम्रो बर्गर हाउसतिर पाउँछ नि फ्राई चिकन। थुङ भनेको आदि थायाङा विभिन्न खालका योरी पकाउनेमा छेरोरो भन्ने सामग्रीको रूपमा चाहिँ सायङ प्रयोग हुन्छ अरे, विभिन्न देशको रूपमा प्रयोग हुन्छ अरे। थुकी भनेको विशेष गरी हाङ्गुगे भनेको कोरियाको फ्राई चिकन भनेको फ्राई चिकन चाहिँ सेकेचक्र विश्वव्यापी रूपमा कोरिया मात्र नभइकन अर्को देशमा पनि मेउ भनेको निकै इन्गीका इसुक्ता लोकप्रियता छन् भन्छ है। ल एकचोटि माथिबाट अझै पनि पढ्छु, राम्ररी गरेर बुझ्नु होला है त। 한국은 कोरियामा चाहिँ सोखोगी भनेको बङ्गुरको मासु, थाकोगी कुखुराको मासु, थैजीखोगी बङ्गुरको मासु, थुङ आदि थायाङा विभिन्न खालका युपनुरुल भनेको मासु जन्य वस्तुहरूलाई छुल्कीभिन्दा मन पराउँछन्, मासुजन्य वस्तुहरूलाई मन पराउँछ भन्नुहुन्छ, मासुहरूलाई मन पराउँछ भन्नुभयो। खुचुङ्गेसन त्यो मध्ये पनि मासु त हो, मासु मध्ये पनि हाङ्गुगुल भनेको कोरियालाई थेप्यो खानु चिनाउने, कोरियाले खास चाहिँ विदेशी पनि ओहो सङ्गेपसाल भनेपछि विदेशी जम्मैले थाहा हुन्छ क्या। अहिले तपाईँहरूले पढ्दै गरेको पनि थाहा हुन्छ नि, सङ्गेपसाल भनेको ओहो धेरैले चासो हुन्छ, पोलेर खाने मासु सबैले गर्दा मुखमा के त रस आउँछ। त्यसरी थेप्यो खानु भनेको लिड गर्ने अथवा केलाई चिनाउने। उम्सिक छुङ भनेको खानामध्ये हानारो एउटा मुख्य भनिन्छ है, मुख्य भनिन्छ, प्रमुख भनिन्छ है। हानारो एउटा सामग्यपसारी भनेको रे बङ्गुरको सेकुवा चाहिँ खुफिँदा चाहिँ खास छनौट गर्नु हो है। खुपिल सन्दर्भमा छनौट यति धेरै गर्छ कि भन्न खोजेको क्या, त्यो मासुको छनौट अथवा यो मासुलाई यतापट्टि चाहिँ तरकारी बनाउने, यो सङ्ग्यपसाल बनाउने, यो चाहिँ फेरि अर्को भुटेको मासु बनाउने, यस्तो कुराहरू हुन्छ क्या। हामीले पनि खसीको मासु भन्दा सबै खसीको मासु कोहीले भुटान बनाउँछ, कोहीले सितन बनाउँछ, कोहीले तरकारी बनाउँछ, त्यो अनुसार क्या है।
ल त्यसो छनौट यति धेरै के 한국인 भनेको कोरियन चाहिँ 돼지 고기를 बङ्गुरको मासुलाई 많이 먹습니다 धेरै खान्छ। बङ्गुर मासु अत्याधिक धेरै खान्छ कि कोरियनले है। हामीले पनि के त खायो भने त लगभग एकजनाले 1 किलो जति खान सक्थ्यो, दारूसँग खायो भने खान सकिन्छ, फेरि तपाईँको मासु मात्र त यत्रो खान सकिँदैन है। सङ्ख्यासँग पोल्दा त 1 किलो त त्यतिकै खान्छ कि एकजनाले खान्छ धेरै नै है। खुइथुरुलिया भनेको त्यसको पछाडि आएर चाहिँ सोबिराङन भनेको के त उपभोग मात्रा चाहिँ मानु धेरै, उपभोग मात्रा धेरै चाहिँ के छ थाक्खोगी, त्यसको पछि चाहिँ है त्यसको उपभोग मात्रा धेरै चाहिँ थाक्खोगी कुखुराको मासु, सोखोगी गाईको मासु, थाक्खोगी भनेको कुखुरा मासु चाहिँ साम्ग्याथाङ भनेको उसिने कुखुरा, छिमथाक बनाउँदो रहेछ, थाक्खाल्बी बनाउँदो रहेछ, फ्राई चिकन चाहिँ तपाईँले आइडिया यो त खानाको परिकार के अरे मासुको परिकार बुझे हुन्छ है। फ्राई चिकन, फ्राई गरेको चिकन, थुङ भनेको आदि, थायाङान विभिन्न खालको योरिए भनेको पकाउनेमा छेरो र सामग्रीको रूपमा सायुँदेवमा प्रयोग हुन्छ। थोकी भनेको विशेष गरी 한국의 कोरियाको फ्राई चिकन भनेको फ्राई गरेको चिकन चाहिँ सेकेछगरो विश्वव्यापी रूपमा मेउ भनेको के त निकै नै इङ्गिगा लोकप्रिय छन् भन्छ। एकचोटि हेरौँ न के को बारेमा कुरो गऱ्यौँ। यसले भन्छ युग्नो छुङ्ग्यो छ है, यसले भन्छ सोबिजा छुङ्ग्यो भनेको छ, यसले के भन्छ भने खोगी र्याङ भनेको छ, यसले सोबी र्याङ भनेको छ। ल एन्सर पत्ता लगाउने काम तपाईँको के चाहिँ हुनसक्छ त, अनि मात्रै म तपाईँलाई सल्लम गरिदिन्छु है त। ल यो जान्नुपर्छ के को बारेमा कुरो गऱ्यो भन्ने कुरा तपाईँले एकदमै थाहा हुनु पऱ्यो है। ल त्यसो भए हेरौँ अब युग्न्यो छुङ्ग्यो मासुको प्रकार भने हो, सोबिजा छुङ्ग्यो भनेको त सोबिजा भनेको उपभोग गर्छ नि खाने मान्छे क्या, उपभोक्ता, उपभोक्ता भनिन्छ ल, उपभोक्ता, उपभोक्ताको प्रकार कस्तो कस्तो उपभोक्ता छन्। यो चाहिँ मासुको प्रकार रे, के अरे मासुको प्रकार भनेको हो। अर्को चाहिँ खोगिराङ भनेको मासु मात्रा, मासुको मात्रा है, मासुको मात्रा कति मासु खान्छन् भन्ने कुरो भयो यहाँ चाहिँ। अर्को चाहिँ सोबिराङ भनेको त सोबी भनेको उपभोगको मात्रा, उपभोग कति गर्छन् भन्ने कुरो, उपभोग मात्रा भन्छ। मात्रा भनेको चाहिँ तपाईँको के त यो कति किलो गर्छन् भनेको यसको तपाईँको त्यो के यति भन्ने हुन्छ नि ओजन हो, मात्रा कति चाहिन्छ 10 किलो होइन, कति मात्रा चाहिन्छ 20 किलो, यस्ता मात्रा। त्यसो अब यो मात्राको कुराहरू चाहिँ अब के हुनु पर्थ्यो भने सोबी र उपभोगको मात्रा भन्छ एकजनाले यति खान्छन्, एकजनाले यति खान्छन् भने चाहिँ के त सोबी भनेको त उपभोगको मात्रा भनेर एकजनाले यति किलो खान्छन्, अस्ति हामीले पढाएको थियो नि एकजनाले 60 किलोभन्दा माथि खान्छ, यो मात्रै भइदियो हुन्थ्यो। खोकी र मासुको मात्रा, मासु कति चाहिन्छ भन्ने कुराहरू हो, त्यसमा मिलेन। सोबिजा छुङ्ने भनेको उपभोक्ताको प्रकार, कोहीले चाहिँ मासु खान्छन्, कोहीले के त कुखुराको खान्छन्, कोहीले के त चिकन खान्छन्, यस्तो यस्तो भनेको भए त हुन्थ्यो। सबैले खान्छन् खाना चाहिँ, जस्तै कुखुरा पनि खान्छन्, चिकन पनि खान्छन्, गाई पनि खान्छन्, के सबै खाने हो कि उनीहरूले, कुरो बुझ्नुभयो। त्यही भएर कोहीले चाहिँ मासु खान्छन्, कोही कोहीले चाहिँ के त बङ्गुरको मासु खान्छन्, कोही कोहीले कुखुरा खान्छ भने चाहिँ यो हुन्थ्यो। त्यस्तो कुरा छैन। त्यसो के त युग्नो भने मासु के त प्रकार रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसमा अहिले हामीले एन्सर कति लाउनु पऱ्यो, एकको चाहिँ हाम्रो एन्सर रहेछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ है। ल ल 16मा लेखेको छ हेरौँ, पम्पे भनेको पम्पको मोटर के पानी तान्ने मोटर भनिन्छ, पम्प भनिन्छ है। ल पम्प अथवा पानी तान्ने मोटर हो कि यो चाहिँ पानी तान्ने मोटर भन्छ। उइछिरोल भनेको लोकेसन अथवा या चाहिँ के त उसको लोकेसन अथवा के अरे के हो त ठाउँ है। उइछि भनेको लोकेसनलाई छङहाको निश्चित गरेर फतागे भनेको भुइँमा खोजङ हेया हो फिक्स गर्नुपर्छ। पहिले पम्प अथवा मोटर कहाँ राख्ने त्यसको स्थान, स्थान भन्नुभयो के अरे स्थान भन्नुभयो है, स्थान, त्यसको स्थानलाई छङ्गको तोकेर त्यसको स्थान कहाँ राख्ने भनेर तोकेर फदागे भुइँमा खोजङ हेया भनेको निश्चित गर्नुपर्छ। कहाँ राख्ने भन्ने चाहिँ पहिला थाहा हुनु पऱ्यो होइन, अनि मैले निश्चित गर्नुपर्छ अरे। खुथाउँ भनेको त्यो पछि अब यहाँ चाहिँ ट्याङ्की छ, पानी ट्याङ्की के छ अरे, यहाँ चाहिँ पानी ट्याङ्की रहेछ, के छ पानी ट्याङ्की छ। अब यहाँ चाहिँ मोटर चाहिँ कहाँ राख्ने भन्ने कुरा यहाँ पहिला निश्चित गर्नु पऱ्यो। मोटर यहाँ चाहिँ पानी तान्ने मोटर छ, अनि मात्र पाइपले यसो जोड्ने हो नि त पछि होइन। अनि यहाँ चाहिँ के त पानी चाहिएको, यहाँ चाहिँ के त माछा पाल्ने ठाउँ हुनसक्छ होइन, अथवा के अरे तपाईँको कपडा धुने ठाउँ होला है, यस्तरी ल्याउनु पर्यो, गलाइ चाहिँ धुने ठाउँ होला, यसरी के। यो चाहिँ ट्याङ्की सुजो भन्छ पानी ट्याङ्की है। ल पम्प खुथम त्यसको हो, पम्प वा भनेको पम्प र सुजो भनेको यो चाहिँ पम्प, अनि सुजो भनेको ट्याङ्की है, सुजो भनेको ट्याङ्की हो। ट्याङ्कीलाई होस्रो भनेको पाइपद्वारा यङ्गेल हेया दियो जोड्नुपर्छ। पहिले यहाँ ट्याङ्की राख्ने, यहाँ मोटर यहाँ राख्ने ठिक हुन्छ भन्ने पहिला त फिक्स गर्नु पऱ्यो नि होइन। ए मोटर त यतैतिर राख्थ्यो, तलतिर जता हुन्छ हुन्छ, अब खेत छ यहाँ माथि फेरि पानी छ तल, यस्तो हुन्छ त अब हुँदैन होइन। त्यही भएर के त पहिला नै उसले सहज हुने ठाउँमा के त निश्चित गर्नुपर्छ भनेको है। यङ्गेल हेया भनेको जोड्नुपर्छ खुरीको, अनि जोडेपछि चाहिँ होसुगा कोहीगाना भनेको होसु भनेको पाइप चाहिँ कोहीगा भनेको के त दोब्रिने अथवा कोइदा भनेको चाहिँ यस्तो हो।
यहाँ चाहिँ पाइप चाहिँ यहाँ ट्याङ्कीमा तपाईँले जोड्नुभयो, यहाँबाट आएको पाइप चाहिँ यस्तो भयो, यस्तो भयो, यो हुन्छ त अब। ल दोब्रिने अथवा के अरे अब दोब्रिने अथवा छप्ची अन्तरो भन्यो नपट्टिने गरी। अब पाइप चाहिँ यो चाहिँ ठिक छ, सर्लक्क चाहिँ ठिक छ, तर सर्लक्क नभइकन यो पाइप चाहिँ यस्तो छ, यस्तो पट्टिको छ, यस्तो यस्तो। अब यहाँ चाहिँ फेरि यसरी मोटरमा जोड्यो, मिल्यो त। अब नपट्टिने गरी भनेको यही हो, नपट्टिने गरी थुप्पेले विशेष गरी छुए त्यो सावधानी हुनुपर्छ, नपट्टिने गरी एकदमै सावधानी हुनु पऱ्यो नि। अब यहाँ पनि पाइप चाहिँ यहाँ मोटरबाट तान्ने छ, यहाँ चाहिँ पाइप चाहिँ यस्तो, अब कोइदा भनेको चाहिँ यस्तो हो कि खासै कोइदा यस्तो छ। अब मिल्ने त अब यस्तो भयो भने पानी राम्ररी आउला त नआउन सक्छ। अर्को छप्ता भने यस्तो खालको यहाँ पट्टियो छ, यस्तो छ पाइप, यस्तो छ, यस्तो छ पाइप, अब आउला नआउला। त्यही भएर विशेष गरी यसलाई सावधान के भन्छ तपाईँलाई सावधानी हुनु पऱ्यो, यस्तो पाइप सिधा हुने गरी हुनु पऱ्यो क्या यसमा। मुरी भनेको पानी छाल हुरुगे भनेको राम्ररी बहने गरी हे हानिका यो गर्नुपर्छ नि, राम्ररी बहने हुनु पऱ्यो क्या, पानी राम्ररी बहेन भने हुँदैन। त्यसपछि सल्छी छगबी भनेको जोड्ने काम है, यो स्थापना यो जोड्ने काम चाहिँ कुन्दम्या सक्यो भने फन्जानी भन्दै क्याप्टेनजीले चाहिँ अल्य जसो जानकारी दिनुहोस् है भन्छ। यो चाहिँ पुरै भयो भने अब यस्तो दोबारिनु भएन, पाइप चाहिँ दोब्रिनु भएन है, पट्टिनु पनि भएन, यस्तो सिधा हुनु पऱ्यो ट्याक्क होइन। हो यो चाहिँ भयो, यहाँ चाहिँ अब पानी ल्याउने ठाउँ भयो। ल यस्तो भएपछि के अरे क्याप्टेनजीले चाहिँ जानकारी दिनुहोस् रे। पम्पका भनेको पम्प, यो पानी तान्ने पम्प चाहिँ छाल राम्ररी छक्तो आन्जी सञ्चालन हुन्छ कि राम्रो चल्छ कि चल्दैन हेर्नु पऱ्यो नि होइन। ए जोड्यो भइहाल्यो भन्ने कुरो भएन नि, पानी तान्छ कि तान्दैन हेर्नु पऱ्यो, चल्छ कि खाच्छीसँगै हगिन हगिरो हे हो भनेको चेकजाँच गर्ने विचार छ। क्याप्टेन पनि जाने भयो, दुईजना बिचमा गएर अब चाहिँ के त मिसिन राम्रो चल्छ कि चल्दैन, पानी तान्छ कि तान्दैन त्यो भने चेकजाँच गर्ने विचार छ भनेको छ है। अझै पनि हेरौँ, पम्प ए भनेको पम्पको, यो पम्पको उइछिरो भनेको लोकेसन अथवा यसको स्थान चाहिँ छङ हगो भनेको निश्चित गरेर कहाँनिर राख्ने भनेर निश्चित गरेर फादागे भुइँमा खोजाङ हेयादे निश्चित गर्नु पर्दछ, यसमा के त निश्चित गर्नुपर्छ। खुथाम त्यो पछि चाहिँ पम्प वा सोजुरुल भनेको पम्प र यो पम्प र सुजो भनेको चाहिँ के त सुजो भने चाहिँ के हुन्छ भने जहिले पनि यो चाहिँ के त मोटर हुन्छ, फेरि सोजु भने चाहिँ रक्सी पो हुन्छ त होइन, सोजु भने फेरि रक्सी पो हुन्छ होइन, यो चाहिँ रक्सी हो फेरि। त्यसको यो चाहिँ के त पानी ट्याङ्कीलाई होसुरो भनेको पाइपद्वारा, यो पाइपद्वारा यङ्केल हेयादे जोड्नुपर्छ। खुरीको अनि होसुगा भनेको पाइप चाहिँ यसको कोही गाना भनेको यस्तै गरी दोब्रिने अथवा छप्ची अन्तरो नपट्टिने गरी थुप्पेरी विशेष गरी छोए हेयादे सावधानी हुनुपर्छ। मुरी भनेको पानी छाल हुरुगे राम्ररी बग्ने गरी हे हानिका यो गर्नुपर्छ नि भन्छ। त्यो सल्सी छाँगा भनेको पाइप जोड्ने काम क्या, पाइप जोड्ने काम चाहिँ कुन्दाम्यान सक्यो भने फान्जाङ्गे भन्दै क्याप्टेनजीलाई अलिअलि जसो जानकारी दिनुहोस्, क्याप्टेनजी सक्यो भनेर भन्नुहोस् रे। पम्पका पम्प चाहिँ छक्तो छाल राम्ररी छक्तो हानुजी साथ चल्छ कि खाच्चीसँगै अघिन हगिरो हेसयो चेक गर्ने विचार छ। के को बारेमा कुरो गऱ्यौँ एकचोटि हेरौँ है त। यहाँ चाहिँ सुजो भनेको पानी ट्याङ्की सञ्चालन भनेको चाहिँ पानी ट्याङ्की सञ्चालन, यहाँ चाहिँ सुजो पानी ट्याङ्की सरसफाइ, यो पम्प छक्तोङ पम्प के अरे चलाउने, पम्प सल्छी भनेको पम्पको स्थापना हो जडान भनेको छ। ल एन्सर के को बारेमा मेन कुरा के चाहिँ हो त भन्ने कुरा हुनु पऱ्यो, हुन त अरू पनि हुनसक्छ तर मेन कुरा यो चारवटा मध्ये कुन चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। ल भन्नु त कुन चाहिँ हुन्छ तपाईँको विचारमा भन्नुहोस् एकचोटि। ल त्यसो भए अब हामी हेरौँ। सुजो छक्तुङ भनेको के त पानी ट्याङ्की सञ्चालन भनेको पानी ट्याङ्कीलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा छ। पानी ट्याङ्कीलाई सञ्चालन गर्ने भए चाहिँ पानी ट्याङ्कीलाई यसरी पानी यहाँतिर आउँदा टक्क यहाँतिर बन्द गर्ने होइन, फेरि यसलाई चाहिँ बेला बेला सफा गर्ने होइन, यस्तो कुराहरू मात्रै छ त छैन भनेपछि यो चाहिँ मिलेन, एकको चाहिँ के हो मिलेन। पानी ट्याङ्की यसरी चलाउने, पानी ट्याङ्की चलाउने कि मोटर चाहिँ चलाउने भनेको थियो, मोटर चलाउने भनेको थियो है। अझै सुजो छौँसो भनेको पानी ट्याङ्कीलाई सरसफाइ गर्ने भने चाहिँ पहिला पानी झार्नु अनि माथिबाट मजाले ब्रसले दल्नुहोस् अनि पानीले फोर्रले हाल्नुहोस्, यस्तो कुरा छ त छैन भने यो मिलेन। पम्प छक्तुङ भनेको पम्प सञ्चालन गर्ने तरिका हुन त चल्छ कि चल्दैन हेर्ने त भने हो नि त, यो सम्बन्धी मात्रै हो त होइन नि। पम्प चाहिँ ठ्याक्कै यो पम्प कहाँ राखेको छ, ट्याङ्की कहाँनिर राखेको छ, अनि पाइप कसरी हाल्नु भएको छ, दोब्रेर हाले हो कि होइन, पाइप चाहिँ यस्तो गरी पट्याएर हाले हो कि, यो पो हेर्ने। भनेपछि मेन कुरा चाहिँ हाम्रो के चाहिँ हो त भन्दा मेन चाहिँ पम्पको लोकेसन चाहिँ के अरे स्थापना गरेर के त निश्चित गर्नुपर्छ। भनेपछि यो चलाउने भन्ने कुरा मात्रै नभइकन पम्प स्थापना गर्ने भने चाहिँ पाइप चल्छ कि चल्दैन, पाइप ठिक छ कि छ, पाइपबाट पानी राम्ररी बग्छ कि बग्दैन, मिसिनको आवाज आउँछ, मिसिन चल्छ कि चल्दैन, यो कुराहरू हेर्ने हो नि त। त्यही भएर सल्छी भनेपछि हामीले एन्सर कति लाउनुपर्छ, 4को चाहिँ एन्सर लाउनुपर्छ भन्ने कुरा बुझौँ है त। ल त्यसो हामी जाउँ 17मा के छ, 17मा पनि हेरौँ है त। ल एकदम इम्पोर्टेन्ट पार्ट छ, राम्रो हेर्नु है। हाङ्गुक इनुन भनेको कोरियनले चाहिँ थायाङा विभिन्न खालको युङनुनुल भनेको मासुलाई है, कोरियनले विभिन्न मासुलाई छुल्किम्यान भनेको रमाउँदै भन्नुपर्छ। यहाँ चाहिँ रमाउँदै भन्दै होला, रमाउँदै रमाउँदै थैजीखोगी बङ्गुरको मासु, थाकखोगी कुखुराको मासु, सोखोगी गाईको मासु, सुनुरो भने क्रमिक रूपमा नम्बर वानमा के आउँछ? बङ्गुरको मासु 1मा खाँदो रहेछ, कुखुराको मासु 2मा खाँदो रहेछ, गाईको मासु 3मा खाँदो रहेछ। यसरी ल क्रमिक रूपमा युग्नुनुल भनेको रे मासु चाहिँ मासु सोबी हाम्निदा भनेको उपभोग गर्छन् भनेको मतलब खान्छन् भनेको क्या, उपभोग के अरे उपभोग गर्छन्, उपभोग गर्छन् भनेको चाहिँ खान्छ भनेको है, उपभोग के छ गर्छन्। यसको मासु चाहिँ यसो क्रमिक रूपमा खान्छन्। 한국인의 कोरियनको युग्नु भनेको मासु, सोबिरङ्गन भनेको मासु के अरे प्रयोग दर अथवा के अरे उपभोगको दर, उपभोगको दर चाहिँ एजने थिए भनेको विगतको तुलनामा, पहिलाको तुलनामा चाहिँ, विगतको तुलनामा चाहिँ खुगे भनेको ठुलो मात्रामा नुरा सुन्दा भनेको वृद्धि भयो भन्छ, ठुलो मात्रामा वृद्धि भयो। कहिले अनुसन्धान गरेको छ? 2023 को अनुसन्धानले भन्दो रहेछ। विगतको त 2023 भन्दा चाहिँ के त अहिले चाहिँ बढी खान थाल्यो भनेको, 2023 भन्दा 2023 को चाहिँ पहिला पहिला भन्दा चाहिँ विगतमा भन्दा अहिले चाहिँ आजभोलि धेरै खान थाल्यो भनेको चाहिँ। त्यसपछि 2023 2023मा छौम्रो पहिलोपटक सर्वेक्षण गरेको छ। इरिन्दाङ भनेको प्रति व्यक्ति भनेको एकजना मान्छेले भनेको है, एकजना मान्छेले प्रति व्यक्ति, प्रति व्यक्ति भनेको एकजना व्यक्ति बराबर 60 किलो भनेको 60 किलो उल भनेको जति नमस्ते बढी भयो अथवा 60 किलोभन्दा बढी खाएछ, 60 किलोभन्दा पनि बढी खायो भनेको 60 किलोभन्दा बढी खायो प्रति व्यक्ति 60 केजी भन्दा बढी भन्ने सर्वेक्षण देखायो, बढी खान्छ। त्यो सर्वेक्षणले के भन्यो भने एकजनाले चाहिँ 60 किलोभन्दा पनि बढी खाँदो रहेछ एक वर्षमा मासु भन्ने कुरो भयो, एक वर्षमा है। यिनीहरू भनेको यो चाहिँ इरिन्दाङ भनेको प्रति व्यक्ति, साल सोबिराङ्गन भनेको मासुको के अरे चामल, के अरे चामल, चामलको उपभोग चाहिँ युक्चम 7 किलो भनेपछि 54.4 किलो खाँदो रहेछ। भनेपछि चामल चाहिँ थोरै खाँदो रहेछ, चामल चाहिँ कति रहेछ? 54.6 किलो मात्रै खाँदो रहेछ। के चाहिँ हो अरे चामल। भनेपछि मासु बढी खायो कि चामल बढी खायो हेर्नुहोस् त एक वर्षमा हो कति छप्पन्न पोइन्ट यहाँ चौवन्न छ, 56.4 किलो चाहिँ हो। कति? 56.4 किलो, 56.4 केजी। भनेपछि मासु चाहिँ बढी खाने, चामल चाहिँ बढी खाँदो रहेछ। स्वाल भने चामलको उपभोग चाहिँ यदि भन्दा पनि मासुभन्दा धेरै छ, यसको मतलब चामलभन्दा पनि मासु धेरै छ अरे। कुरा न तर छेगुनु हाल चाहिँ है, अब आउने हाल चाहिँ खानगाङ ग्वा भनेको स्वास्थ्य र 환경 때문에 भनेको वातावरणले गर्दा, स्वास्थ्य र वातावरण गर्दा, ए थियान भनेको वातावरणले गर्दा अथवा वातावरणको बारेमा तपाईँ यसरी हेर्ने है। 환경과 भनेको स्वास्थ्य र 환경 भनेको वातावरण, मुन्जे थे भनेको समस्याको बारेमा, ख्वान्सिमी भनेको रुचि चाहिँ छुङ्गा हामीसँग रुचि वृद्धि भयो, वृद्धि हुने यो पनि बढ्दै बढ्दै भनेको वृद्धि हुँदै, यसमा वातावरणले असर हुँदो रहेछ भन्ने मान्छेले भइसक्यो, वातावरण असर गर्दो रहेछ, स्वास्थ्य पनि नराम्रो हुँदो रहेछ भन्ने कुराहरू के त वृद्धि हुँदै शैक्षिक हगना भनेको शाकाहारी अथवा मासु नखाने भनेको है, शाकाहारी हगना भनेको खाने भन्दैन छ, सागसब्जीहरू बढी खाने के शाकाहारी खाने अथवा युग्नो सुबिरुल भनेको मासु उपभोग चाहिँ छुरिनु घटाउने सारमधरी मान्छेहरू नुरको यसमा वृद्धि हुँदैछ भन्छ। मासु चाहिँ कम खाने, सागसब्जी बढी खाने मान्छेहरू वृद्धि हुँदैछ भन्ने कुरो छ है। ल एकचोटि अझ हेरौँ। 한국인은 Korean चाहिँ 다양한 विभिन्न खालको युग्नुल भनेको मासुलाई सुल्कीमा रमाउँदै, मासु रमाउँदै, कहिले मासु मन पराउँछ भन्छ नि, हो मासु मन पराउँदै भन्ने नि छ, मासुलाई मन पराउँदै थैजी खोगी बङ्गुरको मासु 1 नम्बरमा, थाकोगी कुखुराको मासु 2 नम्बरमा, सोखोगी भनेको के अरे गाईको मासु 3 नम्बरमा, सुनुरो भनेको क्रमिक रूपमा 1 2 3 गर्दै क्रमिक रूपमा युग्नुल भनेको मासुलाई सोबी उपभोग गर्छन् अथवा मासु खान्छन्। 한국인의 भनेको कोरियनको युग्न्यो सोबिराङ्गन भनेको मासुको के अरे उपभोगको मात्रा चाहिँ एजने फिए भनेको विगतको तुलनामा पहिलाको तुलनामा चाहिँ खुगे ठुलो मात्रामा नुरारसमा वृद्धि भयो। 2023 तिर चाहिँ पहिलाको तुलनामा मान्छेहरूले मासु धेरै खान थालेको रहेछ भन्छ। त्यसपछि 2023 2023मा छौम्रो पहिलोपटक, योभन्दा पहिला त्यसपछि सर्वेक्षण गरेको रहन्छ, उनीहरूले अनुसन्धान गरेको रहन्छ। त्यसको पहिलोपटक चाहिँ इरिन्दाङ भनेको प्रति व्यक्ति 60 किलो 40 का 60 किलो नमस्ते भनेको बढी भएकोले 60 किलोभन्दा बढी खाएको रहेछ हिसाब गर्दाखेरि चाहिँ। इरिन भनेको यो चाहिँ इरिन्दाङ प्रति व्यक्ति साल भनेको चामलको सोबिराङ्गन भनेको प्रयोग अथवा उपभोगको मात्रा चाहिँ 56.4 किलो, 56.4 किलो भनेको चाहिँ 56.4 किलोभन्दा मान्छेभन्दा धेरै छ। यसको मतलब चाहिँ चामलभन्दा मासु धेरै खाएछन् कोरियाको 2023 को सर्वेक्षणले त्यो भन्छ। कोरोना तर छैगन हाल चाहिँ खानगाङवा स्वास्थ्य र 환경 문제에 대한 भनेको 환경 भनेको वातावरणको समस्याको बारेमा 관심이 भनेको रुचि चाहिँ छुङ्का मान्छ रुचि चाहिँ वृद्धि हुँदै, रुचिहरू वृद्धि हुँदै अब त के त वातावरणमा असर गर्दो रहेछ, स्वास्थ्य पनि राम्रो हुँदैन रहेछ भन्ने कुराहरूमा मान्छेहरूको रुचिहरू वृद्धि हुँदै 채식 하거나 भनेको शाकाहारी खानेकुराहरू अथवा सागसब्जी हरियो परियो खाने, मासु माछा नखाने, 하거나 थोरै खाने कि खाने चाहिँ खाने घटाउने गर्ने अथवा युग्रो सोबिरोल भनेको मासुको उपभोग चाहिँ छोडिनु भनेको घटाउने, एकैचोटि छोडेको त होइन कि घटाउँदै लगेको। सारामधुरी मान्छेहरू नुर्को सुन्दा भनेको वृद्धि हुँदैछ, मान्छेहरू बढ्दैछन्, बिस्तारै मासुलाई कम कम गर्दै जाने, सागसब्जीहरू बढी खाँदै जाने भन्ने कुरा छ। 2023 को सर्वेक्षणभन्दा चाहिँ पहिला थोरै खान्थ्यो, 2023 को आसपासमा धेरै खाँदो रहेछ। अनि अहिले हाल आएर चाहिँ छुइगन भनेको हाल भर्खर आएर चाहिँ के भन्छ स्वास्थ्य अथवा वातावरणको समस्याको बारेमा चाहिँ रुचि वृद्धि हुँदै मान्छेहरूको त मासु अलिअलि छोड्दैछन् अनि सागसब्जी बढी खाँदैछन्। ल के को बारेमा कुरो गरेर हेरौँ है त। एन्सर पत्ता लगाउनु। 한국인의 कोरियनको 1인당을 भनेको प्रति व्यक्ति 쌀 소비량을 भनेको मासुको के अरे माछ चामल, कोरियनको प्रति व्यक्ति चामलको के अरे उपभोग दर चाहिँ 육류 소비량보다 भनेको मासुको उपभोग भन्दा चाहिँ मान्छेभन्दा धेरै छ भन्छ यसले। त्यसपछि सेसिकुल भनेको हरियो अथवा के अरे शाकाहारी खानु भने खाने, शाकाहारी खाने 한국인은 कोरियन चाहिँ छुलको सुन्दा घट्दैछ, छुल्द भनेको घट्नु रे। 한국인은 कोरियन चाहिँ सोखुगिरोल गाईको मासु चाहिँ खाजाङ मानी मक्सुम त सबैभन्दा धेरै खान्छन्, गाईको मासु के थोइजीको कि हेर्ने। 한국인은 कोरियन चाहिँ 예전보다 पहिला भन्छ चाहिँ खोगिरोल मासु चाहिँ मानी मक्सुम त धेरै खान्थ्यो रे। ल एन्सर भन्नु त के चाहिँ हो त, यो अनुसारले के भन्नु भयो त एन्सर भन्ने कुरा पत्ता लगाउनु त के चाहिँ हुनसक्छ त। हो यसले भन्छ कोरियाले चाहिँ प्रति व्यक्ति चामलको, अझ राम्रो हेर्नु है, राम्ररी बुझ्नुपर्छ है, कहिले कहिले घुमाएर दिए हुन्छ क्वेसन, राम्ररी बुझ्नु पर्यो। ल कोरियन चाहिँ प्रति व्यक्ति चामलको उपभोग चाहिँ, चामलको उपभोग चाहिँ मासुको उपभोगभन्दा धेरै छ। यसको मतलब चाहिँ चामल चाहिँ प्रति व्यक्ति चामल उपभोग चाहिँ मासु उपभोगभन्दा धेरै छ। यसको मतलब चाहिँ मासुभन्दा चामल बढी खान्छ भन्ने कुरा भयो हो त। मासुभन्दा चामल खान्छ कि मासु चाहिँ बढी खान्छ? हेर्दा मासु बढी खान्छ, चामल कम खान्छ, त्यसो भए यो मिलेन। अर्को सेसिकुल हानुन सारामदुरी भनेको हरियो अथवा शाकाहारी सागसब्जी खाने मान्छे चाहिँ घट्दैछन्, घट्दै कि बढ्दैछ? अब चाहिँ बिस्तारै बढ्दैछ। के भन्छ यहाँ चाहिँ, के भन्छ बिस्तारै कि त यहाँ त नुलको सुन्दा भनेको वृद्धि हुँदैछ हो कि नै? मासुको तुलनामा सागसब्जी खाने मान्छे वृद्धि हुँदैछ, त्यही भएर यो पनि मिलेन। अझ हेर है, सागसब्जीहरू खाने मान्छेहरू चाहिँ घट्दैछ कि बढ्दैछ? बढ्दैछ। 한국인은 कोरियन चाहिँ सोखुगिरोल गाईको मासु खाजाङ मानी मक्सुम सबैभन्दा धेरै खान्छ भन्छ, तर एक्लै कुन खान्छ अरे? बङ्गुरको मासु भनेको छ, त्यो 3 नम्बरमा, त्यो पनि मिलेन। 한국인은 कोरियन चाहिँ 예전보다 पहिलाभन्दा, कोरिया चाहिँ पहिलाभन्दा खोगिरोल मासु मानी मक्सुम धेरै खान्थ्यो हो कि नै? हो 2023 को सर्वेक्षणले भन्छ नि, पहिलाको तुलनामा चाहिँ धेरै रूपमा वृद्धि भयो मासु खाने मान्छे भनेको छ। त्यसको एन्सर चाहिँ कतिको छ? 4 को। तर हाल आएर चाहिँ घटाउन खोज्यो नि त, हाल आएर घटाएर अहिले त सर्वेक्षण गरेकै छैन, 2023 मात्रै सर्वेक्षण गरेको, 60 किलो मासु खाँदो रहेछ, 56 किलो चामल खाँदो रहेछ, 2023 को कुरा हो। अहिले घटाउँदा घटाउँदा अहिले सर्वेक्षण यति खान्छ भनेर लेखाजोखो गरेको छैन, पछि गर्छ होला है। ल अहिलेको एन्सर चाहिँ कुन हो? त्यसो भए चाहिँ पहिलाको मात्रै कुरा चाहिँ 2023 को कुरा चाहिँ भएको छ भनेपछि एन्सर कति भयो? भर्खर 25 भयो, 2002 वर्ष भयो, यो सर्वेक्षण गरेको रहन्छ। सर्वेक्षण हुने बेलासम्म चाहिँ त कोरियनहरूले चाहिँ पहिला भन्छ मासु धेरै खाँदो रहेछ होइन? हो। ल 18 हेरौँ है त के चाहिँ भन्छ। 18 पनि हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र 18ले भनेको छ 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ छुन ख्यौरी भनेको चिसो के अरे हिउँदो ओगी झनै आउनु अघि, चिसो हिउँदो आउनु अघि अथवा के त तपाईँको हिउँदो ऋतु आउनु अघि खिमजाङ हाम्निदा भनेको अरे खिम्ची बनाउँछन्। एक वर्षभरिलाई पुग्ने खिम्ची बनायो भने त्यसलाई खिमजाङ भन्छ क्या। वर्षभरिलाई खिम्ची बनाउँछ, 2 या 3 दिनमा बनाउँछ, त्यसलाई चाहिँ खिमजाङ भनेर भनिन्छ है। ल त्यसमा हेरौँ खिमजाङ भने खिमजाङ चाहिँ यहाँ रहेछ होइन है। खिमजाङ चाहिँ ख्यौलदोङान भनेको हिउँदो ऋतु अवधिभर, हिउँदो ऋतु अवधिभर चाहिँ मगुल खिम्चिरुल भनेको खाइने खाना, खाइने खिम्ची भनेको साइड डिस भनेको क्या खिम्ची। ल हिउँदो ऋतु अवधिभर खाइने खिम्ची चाहिँ हान बने एकै पटकमा, अघि भने नि मैले वर्षभरि खानालाई बनाउनलाई चाहिँ भन्छ है खास। हान बने एकै पटकमा मोदु सबै मान्दुनुन गसुल मारान्दा बनाउने कुरालाई भन्छ। खिमजाङ भन्ने बित्तिकै बुझ्नु पऱ्यो कि यो वर्षको हिउँदोदेखि अर्को वर्षको हिउँदोसम्मलाई पुग्ने गरी बनाउनलाई चाहिँ खिमजाङ भन्छ कि। हुन त खिम्ची चाहिँ खिम्ची नै हो, तर के त यो वर्षको अर्को वर्षको हिउँदोसम्म पुग्नलाई बनाउने खिम्चीलाई चाहिँ के भन्छ, खिमजाङ भनेर भन्छ क्या। कुरो बुझ्नुभयो? 보통 प्राय 11월 नोभेम्बरदेखि 12월 भनेको डिसेम्बरमा प्राय 11देखि 12 महिनामा चाहिँ मान्दोरस बनाएर कि 11देखि 12 महिनाभित्र बनाउँदो रहेछ अर्को वर्षसम्मलाई पुग्ने गरी है। मान्दोरस बनाएर थाउमहे भनेको अर्को वर्ष आउनु अहिले 2025 2026, अब यसपालि नोभेम्बर डिसेम्बर 2025 को कहिलेसम्म फोमकाजी भनेको वसन्तसम्म चाहिँ मक्सुम्दा खान्छन्। एक वर्षभरिले बनाउनेलाई खिमजाङ भन्छ अरे। अनि खिम्ची कहिले बनाउँछ भनेदेखि प्राय 11 नोभेम्बरदेखि डिसेम्बरमा चाहिँ बनाएर अर्को वर्षको वसन्तसम्म के अरे खान्छन् भन्छ। म्याताल दोङान भनेको केही महिना अवधिभर चाहिँ मगुल भनेको खाइने, फान्छान हिकी तिमुने भनेको तरकारी भएकोले गर्दा अथवा साइड डिस भएकोले गर्दा। कोरियन चाहिँ खाना खाने बेलामा जहिले पनि खिम्ची नै चाहिन्छ। हामीले त खिम्ची त कहिलेकाहीँ खाने हो, तर कोरियन चाहिँ अब खिम्ची बिना त खानै खाँदैनन्। खिम्ची जसरी थोरै भए पनि उनीहरूलाई खानालाई चाहिन्छ क्या। त्यही भएर के हुन्छ भने केही महिना, यो त म्याद भने कति पनि हुन्छ चाहिँ केही महिना अवधिभर चाहिँ खाइने के साइड डिस भएकोले गर्दा खिमजाङ खिम्चिरुल भनेको खिमजाङ भनेको एकैचोटि बनाउने खिम्ची चाहिँ मासिके मान्दुनु गसुन मिठो हुनेको बनाउने कुरा चाहिँ मेउ भनेको निकै भनेको के अरे निकै छुङ्यो हामीदा भनेको महत्त्वपूर्ण हुन्छ भन्छ। फेरि अब मिठो अब वर्षमा एकचोटि बनाउने, तर तपाईँको नमिठो भने त वर्षभरि के त नमिठो खानु पर्ने भयो। त्यही भएर वर्षभरि खाने चाहिँ एकदमै अथवा निकै नै मिठो गरी बनाउने कुरा महत्त्वपूर्ण हुन्छ अरे। नाल्सीका मौसम छुन भनेको चिसो भएको, फुकचोके भनेको उत्तर, उत्तर दिशा है, फुक भनेको उत्तर होइन, चिसो उत्तर, उत्तरतिर भनेको। हाम्रो पनि पश्चिम नेपाल सुन्नुभएको छ, पूर्वी नेपाल भन्छ नि, हो कोरियाको पनि उत्तरतिर अथवा उत्तर ठाउँतिर चाहिँ हो, छिबाङ भनेको उत्तरतिरको क्षेत्रमा भनेको छ है, र क्षेत्रमा भनेको छ, क्षेत्रमा उत्तर क्षेत्रमा चाहिँ उत्तरी क्षेत्रमा चाहिँ खिम्चिरुल भनेको खिम्ची चाहिँ थलमेपको भनेको खिम्ची चाहिँ कम पिरो, कम पिरो एकदम बुझ्नु है, कम पिरो र कम चागे भनेको कम नुन भएको, कम नुनिलो भनौँ के अरे कम नुनिलो। त्यो ठाउँमा चाहिँ के बनाउँछ, कम पिरो अनि कम नुनिलो बनाउँदो रहेछ। कहाँतिर? उत्तरतिर। उत्तरतिर चाहिँ के भन्छ, कम पिरो बनाउँछ अरे अनि कम नुनिलो बनाउँछ अरे उत्तरतिर भनेको चाहिँ बुझ्नु होला। मान्दुलगो बनाउँछ अनि नाल्छिका ठाउँ छिबाङहिनन् मौसम गर्मी भएको ठाउँ, जस्तै हाम्रो पनि नेपालगञ्ज धेरै गर्मी ठाउँ हो, बुटवल चितवन पनि गर्मी हो काठमाडौँ हेरेर, त्यस्तै गरी गर्मी ठाउँमा चाहिँ ओरे फोगन हागी उहे भनेको लामो समयसम्म के अरे भण्डारण गर्नको लागि थमेपको भनेको अझ पिरो, यहाँ चाहिँ के छ फेरि अझ पिरो, गर्मी ठाउँतिर चाहिँ अझ पिरो, अझ पिरो अनि थ चागे भनेको अझ नुन अथवा के भन्नु नुन बढी होइन, नुन बढीवाला, नुन बढी, नुन बढी हुने गरी बनाउँछ अरे, नुन बढी हुने गरी बनाउँछ भनेको छ है, कुरो बुझ्ने राम्ररी। अझै पनि यहाँ हेरौँ, हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ छुन भनेको चिसो, ख्यौरी भनेको हिउँदो ऋतु, उगि जाने हिउँदो ऋतु चाहिँ आउने चाहिँ के हो त तपाईँ कहिले आउँछ त यो डिसेम्बरबाट स्टार्ट हुने हो, डिसेम्बर जनवरी फेब्रुअरी तिनवटा महिना हो। हो त्यो महिना आउनु अघि नै 11-12 भनेको है, त्यो आउनु अघि खिमजाङलाई हामीले खिम्ची बनाउँछ। खिमजाङ भनेको चाहिँ के रहेछ, वर्षभरि पुग्ने खाना के अरे खिम्ची बनाउनलाई खिमजाङ भन्दो रहेछ। वर्षभरि पुग्नलाई लगभग एक महिनाको बिचमा, धेरैमा 7 दिन 8 दिन, कहिले 10-12 दिन यस्तै गरी बनाउँदो रहेछ। हाम्रो पनि रोपाइँ भन्ने चाहिँ एक महिनामा पुरै हुन्छ नि होइन, अर्को महिनामा गराउला भन्ने मिलेन, त्यसै गरी एकैचोटि खिमजाङ र खिम्ची के अरे खिमजाङ चाहिँ ख्याउल दोङ्गान भने हिउँदो ऋतुसम्म, मागुल भने खाइनेवाला पछि भविष्यलाई खाइने, खिम्चिरुल हान भने खिम्चीलाई एकपटकमा एकै पटकमा मोदु सबै मान्दोलन गसुल मारा भन्दा बनाउनु कुरालाई भनिन्छ। खिमजाङ भन्ने थाहा पाउनु भयो त वर्षभरि खानालाई एकैचोटि बनाउनुलाई खिमजाङ भन्दो रहेछ। पोतोङ प्राय 11월부터 11월 2월에 भनेको 11 महिना अथवा नोभेम्बरदेखि डिसेम्बरमा चाहिँ मान्दुरा सब बनाएर, किनभने हिउँदो आउनु थाल्यो नि त, अब जनवरी आउला फेब्रुअरी आउला जाडै हुन्छ, त्यो बनाएर ठाउँ हे भनेको अर्को वर्ष, त्यो वर्ष मात्रै होइन अर्को वर्षको फोमकाजी भनेको वसन्तसम्म चाहिँ मौसमदा खाइन्छ भन्छ है, खिमजाङ चाहिँ यसरी बनाउँदो रहेछ। ल अब हेरौँ त 11-12 भनेपछि त अब मानव 2025 को डिसेम्बर बनाएपछि 2026 को जनवरी त अर्कै वर्ष हो नि होइन र, हो त्यसरी बुझ्नु पऱ्यो क्या। अब यो चाहिँ अहिले 2025 को डिसेम्बर नोभेम्बर भनेपछि तपाईँको जनवरी चाहिँ अर्कै वर्ष त हो त होइन, हो त्यसै गरी अर्को वर्ष भनेको कि ठाउँमा अर्को वर्षको फोमकाजी वसन्तसम्म म्याताल दोमन केही महिना अवधिभर मगुल भने खाइने फन्छान एकी भने साइड डिस भएकोले गर्दा खिमजाङ खिम्चिरुल भनेको एकैचोटि बनाएको खिम्ची चाहिँ मासिके मान्दोलन गर्छन् भनेको मिठो हुने बनाउने कुरा चाहिँ मेउ भनेको निकै छुङ्गा महत्त्वपूर्ण हुन्छ। नत्र मिठो हुँदैन एकैचोटि बनायो अब त्यो अब मिठो नभएपछि खानु मन नलाग्ला। दालचिका छुन अब फेरि मौसम के अरे चिसो भएको फुकचोक छिबाङ्गिन भनेको के त उत्तरी दिशातिर उत्तरी छेउमा, जस्तै हाम्रो मनाङ मुस्ताङतिर गर्मी त धेरै हुँदैन नि त, जाडोको जाडै हुन्छ। फेरि तपाईँको नेपालगञ्ज भैरवतिर अथवा वीरगञ्जतिर के हुन्छ त गर्मी नै हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ मौसम के अरे चिसो भएको ठाउँमा चाहिँ मनाङ मुस्ताङ जस्तो ठाउँमा चाहिँ खिम्ची रोल खिम्चीलाई थल मेपको कम पिरो र थल चागे भनेको कम नुनिलो। मनाङ मुस्ताङ जस्तोमा चाहिँ के त कम पिरो कम नुनिलो बनाउँछ अरे, मान्दुलको बनाउँछ अनि भन्ने हुन्छ। नाल्सीका ठाउँ भनेको मौसम गरिब नेपालगञ्ज अथवा के अरे बुटवल चितवन जस्तोमा चाहिँ छिबाङ क्षेत्रमा चाहिँ ओडे फोगन हागी उहे भनेको लामो समयसम्म भण्डारण गर्नको लागि अथवा राख्नको लागि चाहिँ थमेपको अझ पिरो, त्योभन्दा अझ पिरो है। हेर्नु त कोही ठाउँमा पिरो कोही ठाउँमा के छ नुन कमिलो, यहाँ चाहिँ अझ पिरो र अझ के अरे नुन के अरे चर्को चाहिँ बनाउँछ भनेको छ, ठाउँ अनुसार हुँदो रहेछ, बुझ्नु पऱ्यो है त। ल त्यसो अब हामी जाउँ कुन चाहिँ एन्सर मिल्छ हेरौँ है त। खिम्ची रोल खिम्चीलाई ओडे फोगन हारेम्यान खिम्चीलाई लामो समयसम्म भण्डारण गर्ने स्टोर गर्ने हो भने थल मेपको कम पिरो र थल चागे भनेको कम के अरे नुनिलो चाहिँ मान्दुरा या हामीले बनाउनुपर्छ भन्छ। तपाईँको विचारमा एन्सर मिल्यो कि मिलेन हेरौँ। अर्कोमा खिमजाङुन एकैचोटि बनाउने खिम्ची चाहिँ ख्यौल दोङान हिउँदो ऋतु अवधिभर मक्की उहान भनेको उहे भनेको बनाउनु खानाको लागि मान्दुनु खिम्ची भनेको बनाएको खिम्ची हो भन्छ। थेबुबुन भनेको अधिकांश खोछुगारो भनेको खोर्सानीको पेस्ट चाहिँ मानी नस धेरै हालेर खिम्ची रोल खिम्चीलाई थ भनेको अझ खिम्चीलाई थ भनेको अझ चागे मान्दुन्दा नुन चर्को बनाउँछ अरे, खोर्सानी हालेर नुन चर्को बनाउँछ भनेको छ। 한국 사람들이 कोरियन मान्छे चाहिँ 11월 भनेको नोभेम्बरबाट डिसेम्बर अथवा के 12월 भनेको डिसेम्बर 11 देखि 12 मा खिम्चीहरू मानी मक्सुम्दा खिम्ची धेरै खान्छन्। ल एन्सर तपाईँको विचारमा एन्सर कुन चाहिँ हो एकचोटि भन्नु त, मिल्छ कि मिल्दैन हेरौँ न त होइन, कतिको बुझ्नु भएको रहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो है। ल ल एकचोटि अझ हेर है त, हेरौँ त्यसमा खिम्ची रोल खिम्चीलाई ओडे भनेको लामो समय चाहिँ फोगन हारेम्यान भण्डारण गर्ने हो भने थलमेपको अझ पिरो र अझ नुन चर्को बनाउनु पर्छ। तपाईँको विचारमा मिल्यो कि मिलेन हेरौँ, मिल्यो कि मिलेन? हो मिलेन नि, किनभने यहाँ के भनेछ भने ओरे भनेको लामो समय, यहाँ भनेछ कि लामो समय भण्डारण गर्नको लागि त अझ पिरो हो नि, अझ पिरो अझ नुन चर्को चाहिँ बनाउने हो भन्छ। त्यसमा यसले के भन्छ भने लामो समय, यहाँ लामो समय भण्डारण गर्न लागि चाहिँ कम पिरो कम चाहिँ नुन के अरे चर्को त भएन नि, त्यसो भए यो के भयो मिलेन। यो चाहिँ जाडो ठाउँमा चाहिँ यसरी बनाउँछ, हाम्रो मनाङ मुस्ताङ जस्तो ठाउँमा बनायो कि। ल अर्कोमा हेर त्यसमा सरी एकको चाहिँ इन्टो भनेको है। ल दुईमा चाहिँ खिमजाङ भनेको एकैचोटि बनाएको खिम्ची चाहिँ, एकैचोटि बनाएको खिम्ची चाहिँ ख्यौलदोङान भनेको हिउँदो ऋतु अवधिभर चाहिँ एकैचोटि बनाएको खिम्ची चाहिँ, एकैचोटि बनाएको खिम्ची चाहिँ वर्षभरि अथवा एकैचोटि बनाएको खिम्ची चाहिँ ख्यौल अवधिभर खानको लागि हिउँदो ऋतुसम्म खानको लागि मान्दुन भनेको बनाएको खिम्ची हो। हो एकैचोटि बनाएको ख्याउल अवधिसम्म खाने हो नि त होइन, हो है। ल हेरौँ ख्याउल भनेको त अब के त हिउँदो ऋतु हो, त्यसमा यो मिल्ने जस्तो छ भने यस्तो गरिदिने। थेबुबुन अधिकांश खोजुगारो भनेको खोर्सानीको पेस्ट चाहिँ धेरै हालेर खिम्ची अझ नुन चर्को बनाउँछ। खोर्सानीको पेस्टले नुन चर्को हुन्छ कि हुँदैन भन्नु त? ल अधिकांश के अरे खोर्सानीको पेस्ट चाहिँ हालेर खिम्चीलाई नुन चर्को बनाउँछ। खोर्सानीको पेस्टले नुन चर्को बनाउँछ त? बनाउँदैन। अब हेर त्यसो भए तल्लोमा हेरौँ है अझै पनि। ल हङ्गुक सारामदुरी कोरियन मान्छेहरू सिबोरेछ भनेको 11 महिनामा, 11 महिनादेखि 12 महिनामा चाहिँ खिम्ची धेरै खान्छन्। धेरै खान्छ कि बनाउने चाहिँ हो हेर्नु त, अब बनाउने चाहिँ हो, त्यही भएर नमिलेको। एन्सर कति रहेछ हाम्रो चाहिँ कति रे 2 को। गुड। ल यसरी बुझ्नुहुन्छ? ल बुझ्नुहुन्छ भने अब हामी अब अर्कोमा जाउँ, के छ 19मा हेरौँ है त, के छ 19मा हेरौँ। ल हेरौँ है त्यसमा अब के चाहिँ हो त भन्ने कुरा थाहा हुनु पऱ्यो है। ल छगप जग्गा भनेको त कामदारले भनेको, छगप भनेको काम, छागा भनेको कामदारले भन्दा काम गर्ने मान्छे हो क्या। कामदारले इरहानुन भनेको काम गर्ने, छिकचङ यसा कार्यस्थलमा खेसोक लगातार इरहाजी आङ्को काम नगरिकन, काम गर्दै थियो यो ए भन्ने कम्पनीमा काम गर्दै थियो उसले, यसमा नगरिकन थरुन हैसारो अर्को कम्पनीतिर है, अर्को कम्पनीतिर इरहारा खानुन सुल मारन्दा काम गर्न जाने कुरोले भन्छ। यो कम्पनीहरूले छोड्यो, अब यतातिर जाने कुरोले के भन्छ त होइन। अझ हेरौँ, छगा जग्गा कामदारले, यो चाहिँ काम गर्ने मान्छे हो, ए भन्ने कम्पनीमा काम गर्दै थियो है, यसले चाहिँ इरानुन छिकचाङ छ यो काम गर्ने कम्पनीमा चाहिँ खेसोक लगातार, जहाँ मानौ तपाईँले कोरियामा लग्यो साहुले 3 वर्ष भन्ने भिजा लाग्यो, तपाईँले 3 वर्ष गर्नु भएन कि, 1 वर्ष 1.5 वर्ष 2 वर्ष गर्नु हो। कार्यस्थलबाट लगातार काम नगरिकन, यसमा नगरिकन 3 वर्ष भने त उसले गरेन, 2 वर्ष गर्यो होला अथवा 1 वर्ष गर्यो होला है। थरुन भनेको अर्को हैसारो कम्पनी र इरान खानुन कसुल काम गर्न जाने कुरोले भनिन्छ भन्छ। हेर है त, इजिक हादा भन्छ कि फेसी हादा भन्छ कि इसा हादा भन्छ कि इसा छगप भन्छ कि छुयाप हादा भन्छ, भन्नुहोस् त के चाहिँ हो त? तपाईँको विचारमा एन्सर पत्ता लगाउँदा एकचोटि के चाहिँ हुनसक्छ त अब? हो, यो चाहिँ रोजगार गर्नु भन्ने अर्थ लाग्छ, अथवा जागिर गर्नु भनौँ न, जागिर गर्नु। यो चाहिँ इसा छगप भनेर काम सर्नु, काम सार्नु। एउटा यहाँ भएको काम थियो, त्यो काम लगेर यतापट्टि राखिदिनु कि, कुनै पनि उठायो यहीँ लगेर राखिदियो त्यो काम। म अब गर्दा गर्दै कहिलेकाहीँ टेबलमा एउटा काम थियो लगेर ट्याक्क, अब चाहिँ तपाईँ यहाँ मेसिनमा थियो, अब चाहिँ टेबलमा आयो अथवा प्याकिङमा आयो, तपाईँ प्याकिङबाट यतापट्टि गयो, के चाहिँ काम सार्नु। फेरि चाहिँ अथवा नियुक्त हुनु, अथवा तपाईँको त्यहाँ चाहिँ के त नियुक्त हुनु, नियुक्त भनेपछि तपाईँको त नियुक्त हुनु अथवा त्यहाँ तपाईँ काममा के अरे तपाईँको समावेश हुनु। त्यहाँ नियुक्त भन्दा पनि काममा के अरे काममा बाँडफाँड हुनु, काममा बाँडफाँड, बाँडफाँड नियुक्त, नयाँ मान्छेले नियुक्त गर्छ नि भर्खरै हो। हामी कोरियामा जाने बित्तिकै त कार्यस्थलमा नियुक्त गर्छ तालिम सकेपछि, यस्तो कुराहरू। यही चाहिँ खाता भनेको कम्पनी सर्नु अथवा कार्यस्थल सर्नु, कार्यस्थल परिवर्तन भन्नुहुन्छ। ल एन्सर के रहेछ त अब? काम सर्नु कि कार्यस्थल चाहिँ परिवर्तन गर्नु हो? अब जागिर गर्नु भन्ने अर्थलाई जागिर त यसो पनि गर्दै थियो, यसो पनि गर्नु खोज्यो। काम सार्नु भने चाहिँ काम चाहिँ यहाँबाट भएको काम लगेर अन्त लगेर दिनु क्या, त्यो पनि भएन। अब नियुक्त हुनु त भएन। त्यसै गरेर अब इजी खाता भनेको अब कार्यस्थल परिवर्तन गर्नु। काम त यहीँ छ त, यो कम्पनी पनि छ, यहाँ पनि छ, तर तपाईँ आफू चाहिँ सरेको हो कि कार्यस्थलमा तपाईँ चाहिँ सरेर यता गएको, काम त यहाँ पनि छ नि होइन। ल त्यसो अब हामी जाउँ अर्कोमा के छ। 20ले के भन्छ हेर त, 20ले भन्छ से छिक्चङ्गल भनेको नयाँ कार्यस्थल, के अरे नयाँ कार्यस्थल भनेको है, नयाँ काम गर्ने ठाउँ भनिन्छ। छतको हिनुन्दे भने खोजिरहेको बेलामा, नयाँ कार्यस्थल खोजिरहेको बेलामा फिरोहानु भनेको आवश्यक हुने, तपाईँसँग हुनुपर्ने चिज क्या, आवश्यक हुने भनेको रहेछ है, आवश्यक हुने। शरीर भनेको के अरे डकुमेन्ट्स अथवा कागजात भन्ने बेला कागजातलाई भनिन्छ भन्दो रहेछ। के भनिन्छ होला है, ल हेरौँ। त्यसो भएर नयाँ कार्यस्थल खोज्ने बेलामा अथवा नयाँ कार्यस्थल तपाईँ एउटा कम्पनीमा काम गर्दै थियो अघि भने जस्तै, यो कम्पनी तपाईँले छोड्नुभयो, अर्को कम्पनी कहाँनिर पाइएला भनेर तपाईँले खोज्दैछ, यो मध्ये कुन चाहिँ होला मलाई कम्पनी भनेर खोज्दै थियो यो बेला। ल नयाँ, अब यहाँ के नयाँ कम्पनी, अब यहाँबाट तपाईँ निस्किसक्नुभयो, यसलाई इन्टु गर्नुभयो, तपाईँ छोड्नु भयो, यो कम्पनी छोड्यो, अब कुन चाहिँ कम्पनी पाउला भनेर सोचे हुन्छ, थिङ्किङ गर्नु पऱ्यो। ल त्यसो नयाँ कार्यस्थल चाहिँ खोजिरहेको बेलामा आवश्यक हुने कागजात भन्छ, के चाहिँ चाहिन्छ तपाईँसँग कागजात के चाहिन्छ त भन्ने कुरा छ। सिम्बुन्जोङ परिचय पत्र, साजोङ भिजा, यङवन पासपोर्ट, खुजिक थुङ्रो फिलिचुङ काम खोज्दा चाहिने के हो त कागजपत्र भनेको छ। काम खोज्दा आवश्यक हुने के अरे कागजपत्र भनेको छ। एन्सर मैले भन्नु पऱ्यो अब परेन। सिम्बुन्जुङ त तपाईँ जहाँ भए नि हुन्छ है, त्यसो भए अब सिम्बुन्जुङ त यता भए नि भयो होइन, भिजा त नभए कोरिया बस्ने कुरै हुँदैन, पासपोर्ट पनि भएन। खुजिक थुङ्रोङसुङ भनेको त काम खोज्दाखेरि आवश्यक हुने कागजात है। ल तपाईँ काम खोज्दा आवश्यक हुने प्रमाणपत्र है, चाहिँ प्रमाणपत्र हो। प्रमाणपत्र भनेर पुरै प्रमाणपत्र होइन, तिनवटा पेपर हुन्छ, नोदोङबाट प्रिन्ट गरिदिन्छ क्या, नोदोङमा गयो ठ्याक्क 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 प्रिन्ट गरिदिन्छ है। अनि हाम्रो पालामा चाहिँ कति थियो भने तपाईँको 3 महिनाको अवधि थियो, 3 महिनाबाट फेरि थप्ने भए चाहिँ जरिवाना तिर्ने अलिकति होइन। अहिले चाहिँ कति हो थप्न पाउँछ नपाउने त्यस्तो कुराहरू होला। अहिले चाहिँ हाम्रो 3 महिना कट्यो भने चाहिँ एकचोटि फेरि जरिवाना हल्का 1 लाख तिर्यो भने फेरि तपाईँको 1 महिनालाई थपिदिन्छ क्या है, त्यस्तो पनि छ। ल यहाँहरू सबैजनालाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, अनि हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन सुखद सुखद रहोस्। फेरि अर्को भिडियोमा हामी भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।